सभाबाट कार्यान्वयन गर्न सकियोस् र हाम्रो यो महानगरपालिकाका दुईवटा महिलाहरूले हाँकेको महानगरपालिका भन्दा सबैभन्दा राम्रो र छिटो फड्को मार्ने विकासको काम हुन जाओस्, एउटा समृद्धिको सहर बन्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै म एउटा महिला सदस्यको हैसियतले मञ्चमा उभिएर बोल्दै गर्दा सिङ्गो महानगरपालिकाको आर्थिक उन्नति, सामाजिक विकास र महिला मन्त्री न्यायिक प्रणालीको आधारमा यो नगरले काम गर्न सकोस् र हामीद्वारा दिएका सुझावहरूमा समन्वय गरेर नीति कार्यान्वयन हुन जाओस् भन्ने पूर्ण विश्वास पनि लिएको छु। यस नगरसभा भव्य र सभ्यताका साथ पूर्ण सफलताको कामना गर्दछु र अन्त्यमा उपस्थिति सबैलाई आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्त, धन्यवाद, नमस्कार।
मन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू र मञ्चमा आसीन सम्पूर्ण मान्य संसदज्यूहरू, आदरणीय कार्यालय प्रमुखज्यूहरू र उपस्थित यो नगरसभालाई सफल पार्न उपस्थित सम्पूर्ण सभासदज्यूहरू र नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जिल्ला समन्वय समिति चितवनको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज चितवनवासीको लागि गौरवको क्षण छ, गौरव महसुस भइरहेको छ कि चितवनमा सबै निर्वाचनहरू सम्पन्न गरी आज नगरपालिकाले, महानगरपालिकाले प्रथम नगरसभा सञ्चालन गरिरहेको छ। धेरै प्रमुखज्यूले यस नगरसभाले, यस नगरपालिकाले आगामी समयमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्छ भन्ने कुराहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। अब सम्पूर्ण नगरवासीको तर्फबाट सबैले आफ्नो ठाउँबाट यो नगरलाई सुन्दर हराभरा बनाउन, यसको विकासको लागि सबै एकजुट भएर लाग्नुपर्ने कुरा पनि प्रमुखज्यूले आफ्नो मन्तव्यमा भन्नुभएको थियो। त्यसै गरी यो नगरसभाको पूर्ण सफलताको शुभकामना सहित मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद जिल्ला समन्वय समितिका
प्रमुखहरू, राजनीतिक दलका नेता साथीहरू, यो महत्त्वपूर्ण गरिमामय सभामा उपस्थित हुने महानगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी हामीले अहिले प्रथम नगर सभाको कार्यक्रम अगाडि बढाइरहेका छौँ र यो कार्यक्रममा महत्त्वपूर्ण मन्तव्यसहित, महत्त्वपूर्ण कार्यक्रमसहित मेयर साहबले पेश गरिसक्नु भएको छ। यो पेश आज धेरै उत्साहजनक रूपमा पेश भएको छ र यत्तिकै हाम्रो यसलाई लागू गर्ने चुनौती पनि हाम्रा बिचमा छन्। यति सुन्दर कार्यक्रम छन्, यसलाई कसरी क्रियान्वयन गर्छन्, कसरी क्रियान्वयन गर्ने, कसरी हाम्रो यसलाई चाहिँ बजेटहरू विनियोजन गर्ने, कसरी लगानीहरू भित्र्याउने भन्ने कुरा पनि तमाम रूपमा अप्ठ्याराहरू छन् र हामीले राजनीतिक रूपमा पनि यो कार्यक्रमलाई पूर्ण रूपमा पार्टीको तर्फबाट सहयोग रहनेछ र आम नगरवासीहरूलाई पनि म माओवादी केन्द्रको तर्फबाट सहयोग गर्न अनुरोध गर्न चाहन्छु। हामी सुरुवाती चरणमा छौँ। अहिले हामी सिंहदरबारको अधिकार गाउँमा ल्याएका छौँ र नगरमा ल्याएका छौँ। कतिपय रूपमा ऐनहरू बन्न बाँकी भएको कारणले पनि कतिपय काम कारबाहीमा अप्ठ्याराहरू पनि भएका छन्। यसलाई हामी अब यो संविधानलाई क्रियान्वयन गर्ने चरणमा परिसकेको कारणले गर्दाखेरि यो पनि बिस्तारै समाधान हुँदै जानेछ र पूर्ण रूपमा यी सबै अधिकारहरू यहीँबाट सञ्चालन हुने अवस्था पनि सिर्जना हुनेछ भन्ने लाग्दछ। यसमा मेरो दुईवटा कुरा छन्। एउटा कुरा हाम्रो यहाँ यो महानगरभित्र, हाम्रो यो महानगरभित्रको अति गरिब र विपन्नहरूको निम्ति हामीले के गर्ने भन्ने कार्यक्रममा छोटो त आएको छ, यसलाई सविस्तार हामीले कार्यक्रम बनाउनु जरुरी छ। हाम्रो महानगरभित्र कोही पनि विपन्न नरहन् कति वर्षभित्र, कोही पनि तपाईँको अति गरिब नहुन् कति समयभित्र भन्ने एउटा कार्यक्रमसहित अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ। दोस्रो कुरा, यसलाई हामीले चितवनमा नेपालकै रूपमा यो मेडिकल सिटी भनेका छौँ। यो मेडिकल सिटीलाई अझ विकसित गर्न जरुरी छ। यसको मेडिकल सिटी हुनुको नाताले यसका बाई प्रोडक्ट, यसका खराबीहरू पनि यो बिचमा साथसाथै छन्। हामीले यसलाई पनि करेक्सन गर्न जरुरी छ।
अहिले हामी तपाईँहरूको बिचमा उभिँदै गर्दा अब हिजो हामीले अरूलाई दोष लाउँथ्यौँ, यो काम भएन, यहाँ पिच भत्क्यो, यहाँ सडकमा खाल्टो पर्यो, दोष लाउने ठाउँै थिएन, कर्मचारीलाई लगाइदिए हुन्थ्यो। अब त त्योबाट नै उन्मुक्ति पाइँदैन, जनप्रतिनिधि निर्वाचित भएर आउनु भएको छ। त्यसैले अब दोष अर्कालाई भनेर पनि सुख पाइँदैन। त्यसैले यो महानगरमा हुने गतिविधिहरू पक्कै पनि फास्ट ट्र्याकको ढङ्गबाट पक्कै पनि अगाडि बढ्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र हिजो दुविधा, तिक्तता जे जे भयो छोडौँ, अब राजनीतिले नयाँ कोर्स ल्याएको छ। हामीले हिजो अरूलाई दोष लाउँथ्यौँ, स्थानीय निकायको निर्वाचन भएर भएन, त्यही कारणले यहाँ विकास भएन। हामीले भन्यौँ स्थानीय निकायको निर्वाचन पनि भएको छ, संविधान पूर्ण रूपमा कार्यान्वयन हुने बाटोमा गएको छ। अब पनि नेपाल समृद्धि र उन्नतिको बाटोमा जान सकेन भने, अब पनि नेपालले विकासमा अगाडि बढ्न सकेन भने दोष कसलाई लाउने? अर्कालाई दोष लगाएर सुख पाइँदैन। जिम्मेवार नेता हाम्रो बिचमा हुनुहुन्छ पुष्पकमल दाहाल, सायद यो मुलुकको भावी प्रधानमन्त्री पनि। फेरि भावी प्रधानमन्त्री भन्नु उकासे भनेर फेरि यहाँ काङ्ग्रेसले त बोल्न हुन्न, उकासे भन्छ फेरि। यो पहिल्यै म क्षमा याचना गर्न चाहेँ, यो उकासे होइन, तर सम्भावना बोकेको नेता यही महानगरपालिकाको यो प्रथम नगरसभामा उद्घाटन गर्न पनि आउनु भएको छ। त्यसैले यो नगरपालिकालाई नमुनाको महानगर बनाउनको लागि हामी राजनीतिक तिक्तता होइन, हामी सबैले हातेमालो गर्न जरुरी छ। हामी सबैले एक ढिक्का भएर लाग्यौँ भने अब यो महानगरपालिकाले छिटै एक वर्षभित्रै नमुनाको महानगरमा आफूलाई उभ्याउनेछ भन्ने विश्वासका साथ हामी सबै विकासमा राजनीति नगरौँ। राजनीतिले विकास धेरै पछाडि परेको छ, त्यसैले यो विकासको आवाज जगतपुरका कुमारलाई दिनुहोस्।
हामीलाई नीति बनाउँछौँ, निश्चितै छ, हामी आशावादी हुनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, सपना देख्नुपर्छ। सपना विहीन ढङ्गले हामी अगाडि बढ्न सक्दैनौँ। त्यो सपनालाई हामीले मूर्त रूप दिनको लागि सधैँभरि हामीलाई त्यो सपनाले निदाउन दिनु हुँदैन। हामीले राति देख्ने सपना त बिहान भएपछि बिर्सिन सकिन्छ, तर विकासको सपना यस्तो सपना हो, त्यो सपनाले न हामीलाई सुत्न दिन्छ, न निदाउन दिन्छ, न हाँस्न दिन्छ। त्यो खालको सपना हामीले देख्न जरुरी छ। त्यो सपना के हो? देशकै मध्यभागमा अवस्थित भरतपुर, चेतनाको केन्द्रको रूपमा रहेको भरतपुर, यहाँका समृद्ध नागरिकहरूको भरतपुर भन्ने जुन चिज छ, यसलाई तथ्यहरूले, तथ्याङ्कहरूले, व्यवस्थापनका हिसाबले हामीले पुष्टि गर्न जरुरी छ। यो काम अब यहाँको केवल एउटा मेयरको कुरा मात्र होइन, निर्वाचित वडाध्यक्षज्यूहरूलाई धारे हात लाएर मात्र यो कुरा हुँदैन। हामी नगर सभासदहरूलाई मेरो ठाउँमा यो गरिदिए त्यो गरिदिएर मात्र भनेर पनि हुँदैन। निश्चय पनि हामी निर्वाचित जनप्रतिनिधि जति छौँ, हामीले जनताको कसम खाएका छौँ। हामी जनताका सेवक हौँ, हामी जनताका नोकर हौँ। तर अहिलेसम्मको व्यवहार निर्वाचित मान्छे र कर्मचारीहरू जनताका नोकर होइन, हाकिम बनिरहेको परिवर्तन। जनताका नोकरहरू हाकिम हुने र जो मालिक जनता छ त्यो नोकरकै रूपमा रहिरहने जुन संस्कार र प्रवृत्ति छ, यो प्रवृत्तिलाई अन्त गर्नुपर्ने हामी सबैले दृढ संकल्प लिनुपर्छ। निर्वाचित प्रतिनिधि साथीहरू, यहाँहरूतर्फ फर्केर म के अनुरोध गर्न चाहन्छु भने, हामी जनताका नोकर हौँ, हामी जनताका सेवक हौँ। जनताका समस्यासँग गाँसिएर रात दिन हामी निर्वाचित प्रतिनिधिलाई हामीलाई रात भन्ने कुराको फुर्सद हुँदैन, हामीलाई झरी भन्ने फुर्सद हुँदैन, हामीलाई घाम भन्ने फुर्सद हुँदैन। हामीलाई अस्पतालका बेडदेखि लिएर नागरिकहरूका विपन्न नागरिकहरूका अवस्थासम्म पुग्न जरुरी छ, पुगिरहेकै पनि छ। र यसलाई नयाँ मोडल, नयाँ रूप, नयाँ संस्थाको रूपमा भरतपुरका प्रतिनिधिहरूले देशव्यापी प्रतिनिधिहरूलाई देखाउनुपर्छ। हामी 3 लाख जनताको प्रतिनिधि छौँ, तर हामीलाई 3 लाखको होइन, 3 करोडको अगुवाई गर्ने एउटा नमुना युक्त प्रतिनिधिको रूपमा हामीले स्थापित हुनुपर्छ। देशका 3 करोड नागरिकले भरतपुरतर्फ फर्किनेछ। भरतपुर के गर्दैछ, भरतपुरको योजना के छ र त्यसले कसरी अगाडि लाँदैछ भन्ने कुरा हामीलाई देशव्यापी नागरिकहरूले पनि हेर्नेछन्। देशकै मध्यबिन्दुमा रहेको हुनाले पनि यसका सफलताहरू, यसका राम्रा कुराहरू, यसका नराम्रा कुराहरू सबै देशव्यापी फैलिन्छ। तसर्थ हामीले यो देशको मध्यभागमा रहेको महानगरपालिकाका जनप्रतिनिधिका नाताले हामीले जनतासँग जो निर्वाचनको बीचमा कसम खाएका छौँ त्यसलाई पुरा गर्ने दृढता र संकल्पका साथ हिँड्नुपर्छ।
अघि जित नारायणजीले भन्नुभएको छ, हामीले गढीदेखि गोलाघाटसम्म, कविलास गढीदेखि गोलाघाटसम्म, गोन्द्राङदेखि गोलाघाटसम्मको यो भूभाग पश्चिम चितवनको जुन समथर भूभाग मात्र होइन, हामी यहाँ गर्मीमा जेठ असारको गर्मीमा छटपटाउँदा हाम्रो कविलासको ढुँडेनी जस्ता ठाउँहरूका जुन बस्तीहरू छन्, ती ठाउँहरू छन्, ती हिल रिसोर्टको रूपमा, समर हिल स्टेसनको रूपमा विकसित गर्ने प्रकृतिको जुन वरदान हामीसँग प्राप्त छ, त्यसको सही सदुपयोग गर्नुपर्ने स्थिति हामी जनप्रतिनिधिहरूको निम्ति एकापट्टि छ भने हाम्रो बीचमा बगिरहेको यो विशाल सम्पदा नारायणी नदी छ, यसको सही सदुपयोग गर्दै यसमा 2, 3, 4 कति सकिन्छ हामीले पुलहरूको निर्माण गरिसक्नुपर्छ र यसले अरू जिल्लाहरूसँगको अन्तर कनेक्सनलाई हामीले जोडका साथ अगाडि लानुपर्छ। हामीले परिकल्पना गरेको उत्तर दक्षिण केरुङ ठोरी मार्गलाई हामीले यही महानगरपालिकाको नेतृत्वमा केन्द्रीय सङ्घ र प्रदेशका प्रतिनिधिहरूलाई झकझकाउँदै हाम्रै कार्यकालभित्र मूर्त रूप दिने गरी हामी भरतपुरका प्रतिनिधिहरू संकल्पित भएर लाग्न जरुरी छ। पूर्व पश्चिम मार्गको रेल मार्गको जुन सपना हामीले देखिरहेका छौँ, यो पनि चितवन भएरै जानेछ र यसको मध्यबिन्दुका प्रतिनिधिका नाताले हामीले यो कामलाई अगाडि बढाउनु छ। हामी ती प्रतिनिधि अक्सर गरी जो दबाववाला छ त्यसले हामीलाई धेरै घेर्ने विगतको परम्परा छ, जो शक्तिशाली छन् तिनले हामीलाई घेर्ने खतरा बढी हुन्छ, तर हामीलाई घेर्न नसक्ने, आवाज नहुने, जसको आवाज छैन, जो व्यक्त गर्न सक्दैनन्, निमुखा नागरिकहरू छन्, तिनको प्रतिनिधित्व महानगरपालिकाले गर्नुपर्छ। हामीले ती नागरिकले जसले प्रेसर दियो बजेट त्यतै हाल्यो, जसले धम्की दियो बजेट त्यतै हाल्यो, जसले घुर्की लगायो त्यतैतिर प्रवाहित हुने कतिपय कमी कमजोरीबाट महानगरपालिकालाई जोगाउन जरुरी। हामीले आवश्यकताको हिसाबमा, जनताको समग्र विकासको हिसाबमा हामीले अगाडि बढाउनु पर्छ र भरतपुर यो देशको केन्द्रबिन्दुमा रहेको सर्वोत्तम विकासको केन्द्र, सबैभन्दा राम्रो नगरपालिकाको जुन सपना देखिरहेका छौँ, जनप्रतिनिधि साथीहरू, मेयर, उपमेयर, अब वडा अध्यक्षज्यूहरू, यहाँ सबैको प्रतिनिधित्व छ। यहाँ दलकै हिसाबले हेर्ने हो भने अहिलेसम्म मेयर माओवादी, उपमेयर काङ्ग्रेस, बहुमत वार्ड सदस्य सहित एमाले अहिलेको स्ट्रक्चर। अब एक महिनापछि त बहुमत सहित मेयर सहितको दल एउटा होला, तर विकासमा हामी बाँडिनेवाला छैनौँ। हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपाका कुरा राजनीतिमा होला, तर विकासको ठाउँमा हामी सबैको भावनाको प्रतिनिधित्व गर्दै भरतपुरलाई नेतृत्व गर्छौँ, गर्नुपर्छ र अगाडि बढाउँछौँ। र यो दिशामा रेणुजी मेयरले त्यो खालको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ, हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ र हामीले यस क्षेत्रकै विकासको निम्ति प्रतिनिधि सभामा 3मा भर्खरै विजय गरेर पठाएका छौँ। प्रदेशका सदस्यज्यूहरू हुनुहुन्छ। यो महानगरपालिका मेयरलाई, यहाँका प्रतिनिधिलाई मात्रै यसको विकासमा जिम्मेवार ठान्न तपाईँहरूले पाउनुहुने छैन। यो तपाईँहरूको निर्वाचन क्षेत्र हो, तपाईँहरू यहाँबाट जितेर जानुभएको छ। यहाँको प्रतिष्ठासँग भरतपुरको पनि प्रतिष्ठा रहन्छ। भरतपुरको विकास भयो भने पुष्पकमलजीको पनि मान, प्रतिष्ठा र विकास अगाडि बढ्नेछ। यदि यो गर्न सकेनौँ भने जनताले हामीलाई सधैँभरि पुज्ने छैन। त्यसैले हामी सबैले हाम्रा प्रतिनिधिज्यूलाई पनि म सादर के अनुरोध गर्न चाहन्छु भने, यहाँले व्यक्त गर्नुभएकै छ, वाचा गर्नुभएकै छ, यसलाई केन्द्रमा राखेर अगाडि बढ्नुहुन्छ। युवा वकिल माननीय सभासद हुनुहुन्छ कृष्णभक्त पोखरेलजी, यहाँहरू सबैले यो महानगरपालिकाका योजनालाई केन्द्रबाट, सङ्घीय सांसदबाट पहल कदमी लिने दिशामा यहाँहरूले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। अरू प्रदेशका सदस्यहरूले पनि त्यत्तिकै ध्यान दिनुपर्छ र हामी पार्टीका प्रतिनिधि, यहाँ जितनारायणजी मात्र होइन, अरू सबै दलका साथीहरू हामी यहीँ छौँ। हामी चितवनको विकासमा एकरूपताका साथ अगाडि बढ्छौँ। भरतपुरलाई देशकै सबैभन्दा समुन्नत नगरपालिकामा रूपान्तरित गर्छौँ। यही सङ्कल्प र यही कसम खाँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
हिजो निर्माण गर्ने बेलामा जुन कुरा होमवर्क गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र भोलिका दिनदेखि यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा छलफल बहस बनोस्। भोलि र पर्सि 2 दिन बन्द सत्र छ। यहाँहरूले हिजो छुटेका कुराहरूमा समावेश गर्नुपर्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। अघि नै सुन्यौँ, चितवन जिल्ला यस्तो जिल्ला हो, राजनीतिक परिवर्तनमा चितवन जिल्लाले ठुलो बलिदान गरेको छ। अब राजनीतिक कोर्सहरू लगभग सिद्धिएका छन्। अब चुनौती छ विकास निर्माणको, व्यवस्थापन गर्ने कुराको। यो व्यवस्थापनको बारेमा हामीसँग स्थानीय तह निर्वाचन प्रदेश प्रदेश सम्पन्न भएको छ। अघि नै भने चाहिँ अहिले हामीले अर्कोलाई दोष लगाएर उम्किने अवस्था छैन। यसलाई जिम्मेवारी बोधका साथ आफू जो जहाँ छौँ त्यहाँबाट कर्तव्य निभाउने कुरामा हामी अगाडि बढ्नु जरुरी छ। यसको निम्ति हामी चितवनमा धेरै समस्या छन् विकासको हिसाबले। मैले धेरै कुरा त कार्यक्रमभित्र होला, योजनाभित्र होला, योजना हेर्न पाएको छैन। यद्यपि कार्यक्रमले सम्बोधन गर्दा विशेष गरी भरतपुर केन्द्रित यो भरतपुर महानगर बसी बनिरहँदा, उपमहानगर बनिरहँदा धेरै हिजोका साबिक गाविस गाभिएका छन्। हिजोको चित्रवन नारायणी गाभिएको छ, हिजो कविलास गाभिएको छ। विकास सेन्टर हिसाबले हामी सबै महानगरवासी भएका छौँ, तर सेन्टरको विकास त्यहाँ पुगेका छैन। त्यसो भएको हुनाले विकास, समानुपातिक विकासको लागि असमानुपातिक बजेट वितरण गर्न जरुरी छ। यसमा यहाँहरूले हिम्मत गर्नुहोला। त्यसको निम्ति मैले अनुरोध गर्न चाहन्छु। विशेष गरी कुरा आयो पश्चिम चितवनकै भरतपुर रामपुर मेघौली गोलाघाट सडक, नारायणीमा 3टा पुल होइन, पहिलो प्राथमिकता स्थगित भएको गोलाघाटको पुललाई उठाउनु जरुरी छ, अरू थप्न जरुरी छ। कि त्यो ट्रान्जिट पोइन्ट के हो भने तराई हुलाकी राजमार्गको ट्रान्जिट पोइन्ट पनि त्यही हो र यो प्रदेशबाट नवलपुरको प्रदेश जोड्ने निकाय पनि बाटो पनि त्यही हो। त्यो कारणले त्यसलाई ठोस रूपमा लान जरुरी छ, बाटो बनाउन जरुरी छ। त्यस्तै अधुरो रहेको हाकिम चौधरी सीतामाई सडक, मङ्गलपुर शुक्रनगर मेघौली सडक प्रचण्ड पथको नामले परिचित छ। किनारबाट शिवघाट हुँदै गोलाघाट पुग्ने सडक, यी मेजर सडकहरूलाई योजनाबद्ध रूपमा मैले सडक विभागमा गएको छु। सडक विभागले मात्र एउटा बिचको सडकलाई लिएको छ, अरू स्थानीय तहबाट गर्ने कुरा उनले गरेका छ। त्यस्तै सँगसँगै चितवन कृषि र पर्यटन धेरै कुरा यहाँ आएको छ। कृषि र पर्यटन किन जोड्या भने यहाँ पोल्ट्रीको राजधानी कृषिको हिसाबले धेरै कुरा कृषि अगाडि बढेको छ। त्यस्तै पर्यटनको हिसाबले चितवन पोखरा लुम्बिनी जोड्ने गरी मेघौली एयरपोर्टलाई भोलि ठुलो बनाउनलाई अहिले नै तुरन्तै केन्द्रीय सङ्घ मार्फत पर्यटकीय एयरपोर्टको रूपमा अगाडि लान सकियो भने भोलि भरतपुरको एयरपोर्ट हाइवेको आडमा छ, भोलि ठुलो सहर बन्दा यहाँ खुला चौर पनि आवश्यक पर्न सक्छ। त्यसो भएको हुनाले अहिलेदेखि पर्यटक रूपको हिसाबले जोड्न जरुरी छ र देवघाट गोलाघाट त्रिवेणी जलमार्गको हिसाबले लान जरुरी छ। धेरै पटक चिट आयो, मैले यहाँहरू आयोजकलाई धन्यवाद दिन चाहन्छु। सबै सबै कुराहरूलाई अलि छलफलको विषय बनोस्। अहिले प्रदेश राजधानी बहसको विषय बन्छ, भोलि भरतपुर महानगरको राम्रै विकास भयो भने भोलिको केन्द्रीय राजधानी आर्थिक हब बन्ने कुराको आशा गर्दै म फेरि यो महानगरको नगर परिषद सफलता कामना गरेर भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय शिक्षा राज्य मन्त्रीज्यू, पूर्व राज्य मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, प्रदेश सभाका माननीय सभासदज्यूहरू, मञ्चमा आसीन अन्य अतिथि मित्रहरू, राजनीतिक दलका प्रतिनिधिहरू र यो अधिवेशनलाई सफल पार्न आउनुहुने तपाईँ सबै आदरणीय भरतपुर महानगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। मैले सबैभन्दा पहिला यो अधिवेशनमा जो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ यो धेरै नै महत्त्वपूर्ण छ र यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि खडा भएको छ। हामीले जति सुन्दर योजनाहरू बनाउँछौँ त्यति नै कार्यान्वयन गर्ने चुनौती खडा हुन्छ र यो चुनौतीलाई सामना गर्न सक्यौँ भने इतिहासमा हामीले हाम्रा अगाडि भएका थुप्रै सम्भावनाहरूलाई हामी समेट्न सक्छौँ। र म यो अधिवेशन जुन रूपमा आज उद्घाटन भइरहेको छ यसको सफलताको शुभकामना दिन चाहन्छु। र यहाँ आज चितवनबाटै एकचोटि जनताको सेवा गर्ने उद्देश्यका साथ नेपालको राष्ट्रिय राजनीतिमा धेरै ठुलो परिवर्तन गर्दै गर्दा यो देशलाई समृद्धितिर लैजानको लागि हिजो बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा एउटा आन्दोलनको नेतृत्व गरेर आइरहनुभएका आदरणीय नेता त्यो शान्ति सम्झौतामा हस्ताक्षर गर्दै यो राष्ट्रलाई फेरि नयाँ तरिकाबाट समृद्ध राष्ट्र बनाउने सोचका साथ सिङ्गो जनतालाई नेतृत्व गर्दै आउनुभएका आदरणीय नेता आज यही चितवनको 3 नम्बर क्षेत्रबाट हामीले निर्वाचित गराइसकेका छौँ र हामी सबैले मलाई लाग्छ धेरै ठुलो अपेक्षा गरेका छौँ। यो भरतपुर महानगरपालिका राष्ट्रकै मध्य भागमा छ। सबै सम्भावनाहरू अहिले मेयर साहबले आफ्नो नीति कार्यक्रममा प्रस्तुत गरिसक्नु भएको छ र यी सम्भावनाहरूलाई कार्यान्वयनमा लैजानको लागि मलाई लाग्छ महानगरपालिकाको मात्रै सोच र योजनाले सम्भव छैन। यसको लागि केन्द्र र प्रदेशले समेत आफ्ना योजनाहरूभित्र यसलाई पार्न सकियो भने यी सम्भावनाहरूलाई हामीले पक्ड्न सक्छौँ र यो भरतपुर महानगरपालिकालाई देशकै एउटा नमुना महानगरपालिका बनाउन सकिन्छ।
आजको यस गरिमामय भरतपुर महानगरपालिकाको पहिलो नगर परिषद उद्घाटन सत्रका अध्यक्ष एवं भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, हामी सबै चितवनवासीको आशा र भरोसाको केन्द्र 3 नम्बर क्षेत्रका प्रतिनिधि सभाबाट भर्खरै निर्वाचित प्रतिनिधि सभाका सदस्य माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसैगरी विशिष्ट अतिथि माननीय शिक्षा राज्यमन्त्रीज्यू, प्रदेश सभाका मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, राजनीतिक दलका नेता साथीहरू, निर्वाचित वडा अध्यक्ष बोर्ड मेम्बर साथीहरू, नगर परिषदका सबै परिषद सदस्यज्यूहरू र यो महानगरपालिकाको पहिलो नगर परिषदलाई भव्य र सभ्य बनाउनका लागि नगरका विभिन्न भागबाट आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। हामी विश्वमा विरलै मात्रै देशहरूमा महानगरपालिका हुन्छ। एउटा देशमा कहीँ 5वटा, कहीँ 10वटा, अर्थात् विरल थोरै सङ्ख्यामा हुन्छ। नेपालमा पनि त्यो थोरै महानगरपालिका मध्ये एउटा महानगरपालिकाको बासिन्दा हामी यो भरतपुरमा बस्ने भएका छौँ र हामीले सबभन्दा पहिला गर्व गर्ने विषय बनेको छ कि यो भरतपुर महानगरपालिका हाम्रो हो, यसलाई राम्रो बनाउने हो र आजबाट राम्रो बनाउने कामको थालनी गर्ने हो। निर्वाचित भएको केही समय लाग्यो विभिन्न योजनाहरू बनाउने क्रममा, यसको व्यवस्थापन गर्ने क्रममा अहोरात्र रूपमा प्रमुखज्यूको नेतृत्वमा यहाँ कार्यकारिणी टिम सबै लाग्यो र आज केही आवधिक योजना सहित उहाँहरू आउनुभएको छ। यो आवधिक योजना यो वर्षका लागि ल्याउनु भएको छ, तर हामीले यो वर्षलाई हाम्रो बुद्धि विवेकले जे जति भ्याइयो त्यो चिज आएको छ, राम्रो छ, धेरै के सङ्कल्पहरू, राम्रा सङ्कल्पहरू गरिएका छन्, तर पुग्दैन है, यतिले पुग्दैन। हामी अहिले भएका नेपालका महानगरपालिका मध्ये अब काठमाडौँसँग अहिले दाबी गर्न सक्ने अवस्था हुँदैन। काठमाडौँ बाहेक अरू महानगरपालिका मध्ये पहिलो हुने हो र महानगरपालिका मध्ये कम्तीमा दोस्रो हुने हो 5 वर्षभित्रमा। बजेटका हिसाबबाट, टुरिज्मका हिसाबबाट, जनताको जीविकाको हिसाबबाट, बाटोघाटो बिजुलीका हिसाबबाट, समृद्धिका हिसाबबाट र सुशासनका हिसाबबाट। अहिले यहाँहरूले नगर परिषदमा धेरै राम्रा चिजहरू ल्याउनु भएको छ। म पहिला त्यसका सकारात्मक पक्षहरूलाई विवेचना गर्न चाहन्छु संक्षेपमा। के हामी राइट टु सेल्टर सुनिश्चितता गर्छौँ, संवैधानिक सुनिश्चितता गर्छौँ र अब कोही पनि यो महानगरपालिकामा सुकुम्बासी भूमिहीन हुने छैन। राम्रो संकल्प छ। यसका लागि यसै वर्षबाट, फेरि पनि म यसलाई दोहोऱ्याएर भन्न चाहन्छु, यसलाई यसै वर्षबाट जग्गाको अव्यवस्थित बसोबासीहरू जो बसेका छन् विभिन्न गौचरणहरूमा, गणेशस्थानमा, आउटारीमा, केबी लाइनमा, नारायणीका तटहरूमा, उनीहरूको जग्गा दर्ताको प्रक्रियाका लागि नापी तपाईँहरू गर्नुहोस्। तपाईँहरूलाई कानुनको आवश्यकता छ, त्यो कानुन हामी प्रदेश र सङ्घबाट छिटोभन्दा छिटो बनाएर पठाउँछौँ र जनतालाई यही वर्ष मेरो घरमा बस्या छु भनेर त्यो कम्तीमा ब्लक नम्बर दिनका लागि नगरपालिकालाई कसैले छेकेको छैन। त्यो निर्णय, त्यो हिम्मत यही नगर परिषदबाट निर्णय गर्नुहोस् र यसै वर्ष दसैँ ताका नै मेरो घर यति नम्बरमा म बस्या छु भनेर त्यो अव्यवस्थित बसोबासी, त्यो सुकुम्बासीहरूले पनि अनुभूति गर्न सक्ने तपाईँले जो सङ्कल्प गर्नुभएछ, अब व्यवहारीकरण यसलाई गर्ने कुरामा लाग्नुहोस्। त्यसै गरी यहाँले एक वडा एक उत्पादन भन्नुभएको छ। अब यो त्यसै लेखेर हुँदैन, के हुन सक्छ उत्पादन? विशेषज्ञ टोली हामीसँग कृषि पनि हामी अन्तर्गत छ, अरू विभिन्न प्राविधिक कार्यालयहरू छन्, त्यसको अध्ययन अनुसन्धान गरेर ती पहाडको कपिलासका डाँडाहरूमा के हुन्छन्, अनि त्यो मेघौलीमा के हुन्छ, जगतपुरमा के हुन्छ, शिवनगरमा के हुन्छ। अहिले हामी एउटा विभक्त मानसिकतामा छौँ। सहरमा बस्नेहरू हिजोदेखि महानगरपालिका नभए पनि कम्तीमा राम्रो नगरपालिकाको सुविधा लिनेहरू र कालो पत्रे केही नदेख्नेहरू। आज 24 नम्बर वार्डमा कालो पत्रे छैन। आज कपिलासमा हाइवे बाहेक 1 मिटर पनि कालो पत्रे छैन, त्यो कालो पत्रै देखा छैन। आज पनि 1 घन्टा लाएर पानी बोक्नु पर्ने महानगरपालिकाका बासिन्दा छन्। आज पनि बिजुली नबाल्ने महानगरपालिकाका बासिन्दा छन् र आज पनि सेवा केन्द्रसम्म, विद्यालयसम्म जाँदा 1 घन्टा हिँड्नुपर्ने महानगरपालिकाका बासिन्दा छन्। यो जो हाम्रो असमानता हो, यो असमानता अन्त्य गर्ने योजनाहरू के के हुन सक्छ? आज यो 3-4 महिनामा आबादिक रूपमा सबै आउन सक्दैन। त्यसैले यसका लागि विशेषज्ञ टोली सहितको आबादिक योजना निर्माण, गुरु योजना निर्माण गर्नका लागि मेयर साहब लगायतको टिम लागिसकेका छ। अस्ति मात्र यही हलमा देशका सारा 7-8 वटा सचिव र विज्ञहरूलाई बोलाएर छलफल गरिसक्नु भएको छ र यसका लागि अहोरात्र नथाकिकन 5 वर्षपछिको भरतपुर महानगरपालिका झलल्ल हामीले देख्न सक्ने होस् कि कपिलासबाट हामी सिमलतालबाट जब पस्छौँ, आज सिमलतालबाट जतिखेर पस्दा महानगरपालिकाभित्र पसे जस्तो अनुभूति होला त? त्यहाँ एउटा राम्रो गेट राखेर झलल्ल बत्ती बाल्दै अब छिरियो है भरतपुर महानगरपालिकामा, लामो छैन, यो कोको कोला निरबाट बत्ती बाल्दै भरतपुर त बत्ती बलेकै छ, अझ राम्रा बत्ती यसमा नि राखौँ। भरतपुर पस्दा झलल्ल बत्ती, हरियाली, यो अनुभूति जोसुकैलाई होस् र एकपटक भरतपुर जाउँ भन्ने कुरा हामीले स्थापित गर्नु पर्यो। आज हामी गन्तव्यको हिसाबले चितवन तेस्रो गन्तव्य हो, तर तेस्रो गन्तव्य भए पनि भरतपुरमा कति पर्यटक आउँछ? आउँदैनन्। सौरा आउँछन् केही, अब अहिले मेघौली केही केही थोरै सङ्ख्या भरतपुरको केही भाग जगतपुर पट्यानीमा आउँछन्, तर यो प्रोपर भरतपुरमा आउँदैनन्। अब हामी तेस्रो होइन दोस्रो गन्तव्य बन्ने र सौराहामा त आउन नआउने कुरा छैन, विरोध होइन, तर कम्तीमा भरतपुरमा दुई रात यही स्टे गर्न सक्ने सम्भावना हामीले खोज्न सक्छौँ। यसका लागि टाइगर हिल हामीसँग छ, दार्जिलिङको टाइगर हिल, कपिलासको त्यो चौकी डाँडामा हामीले बिहानै गएर सनराइज र बेलुका सनसेट, भरतपुर झिलिमिली सहर सबै हेर्न सक्छौँ। र चितवनको पुरानो सदरमुकाम दाहाखानीसम्म कपिलासको चाहिँ चौकी डाँडा ढोडनी हुँदा अहिले यत्रो यत्रो फलेको सुन्तला यही भरतपुरमा टिपेर खान पाउनुहुन्छ तपाईँहरू। चैतमा सिरे कोडेर सुत्न पाउनुहुन्छ यही भरतपुरमा, जम्मा 5-6 किलोमिटर यताउति गरेर गयो भने यो सम्भावनाको खोजी गर्ने र त्यो मेघौलीमा अब कहाँ पाइन्छ र बोटेहरू, कहाँ पाइन्छ र अब कुमाल संस्कृतिहरू, कहाँ पाइन्छ र हामीसँग भएको दराई संस्कृतिहरू, यो संस्कृतिको जगेर्ना गरेर होमस्टेमा 2 दिन त त्यतै त्यतै भुलुन्न नाचेर डम्फु बजाएर के के बजाएर त्यो परिस्थितिको हामी निर्माण गर्न सक्ने हाम्रो तागत छ।
यो तागतलाई हामीले चिन्न जरुरी छ र यसलाई सम्बोधन गर्न जरुरी छ। अर्को साह्रै राम्रो कुरा, अब भरतपुर महानगरपालिकामा कसैको जग्गा छ भने जोत्नै पर्छ, नजोते उसले क्षतिपूर्ति दिनुपर्छ भनेर जो ल्याउनु भएको छ अत्यन्तै सकारात्मक छ र यसलाई यही वर्षबाट कार्यान्वयन गर्ने गरी तपाईँहरूले योजना ल्याउनु हुनेछ। इको टुरिज्मको कुरा, अर्को कुरा पनि राख्नुभयो, खरको घर हुने छैन। खरका छानाहरूलाई अब नगरपालिकाबाट सब्सिडाइज गरेर टिन दिने त्यो हिसाबको प्लानिङ फेरि यहाँ बोल्ने नपुरानो भएन भने राम्रो हुन्न। यसलाई योजनाका साथ यसको लागि बजेट यहाँले छुट्याउनु हुनेछ। त्यसै गरी अति गरिब र विपन्नहरूलाई बिमाको कुरा राज्यका तर्फबाट पनि छ। राज्यका तर्फबाट सम्बोधन नभए पनि कोही मान्छे भरतपुरमा बिरामी हुँदा उपचार गर्न नसकेर घरमै रुँदै रुँदै बस्नुपर्छ भन्ने कुराको अन्त्य भएको सहर हो भरतपुर भन्ने कुराको हामीले सङ्कल्प दिन जरुरी छ। र त्यसै गरी यो नक्सा पासको कुरा पनि ल्याउनु भएको छ, रेकर्डको लागि पनि यो जरुरी छ। तर नक्सा पासमा एउटा चेपाङले पैसा नतिर्न सक्छ, नतिर्न सक्ने अवस्था होला, भोटेले तिर्न नसक्ने अवस्था होला, त्योमा नक्सा छुट दिने गरी पनि अहिले नै यहाँहरूले नगर परिषदबाट निर्णय गर्न जरुरी छ कि ती सबै वर्ग समुदाय जसले छाप्रो हालेर बसेको छ, आधा 6 महिना पनि खान पुग्दैन, 6 महिना जङ्गलमा गएर गिठा भ्याकुर ल्याएर खानुपर्ने मान्छेहरूको पनि यहाँ बसोबास छ। त्यसकारण त्यो दिशातर्फ पनि अहिले नै यहाँहरूले निर्णय गर्नुपर्छ। एक वडा एक उद्यान, एकवटा पोखरी जस्ता बडो राम्रो सुन्दर कन्सेप्टहरू यहाँहरूले ल्याउनु भएको छ। म अत्यन्तै यो जुन उत्साहका साथ, ऊर्जाका साथ अहिले हामी विभिन्न राजनीतिक आस्था विचारमा रहे पनि सिङ्गो देश निर्माण गर्ने कुरामा त हामीले अब राजनीतिक लडाइँ सकिएको छ। एमाले काङ्ग्रेसलाई विरोध गर्ने, काङ्ग्रेसले माओवादीलाई विरोध गर्ने युगै सकिया, राजनीतिक आन्दोलन सकियो। अब हामी आर्थिक समृद्धि र नवनिर्माणको युग थालनी गर्दैछौँ भनेर राष्ट्रिय रूपमा त एउटा सङ्कल्प गरेका छौँ र त्यसको ऐतिहासिक जिम्मेवारी पुरा गर्ने जिम्मेवारी यति बेला वामपन्थीहरूलाई दिएको छ र हामी त्यसका लागि तयार छौँ र त्यो राष्ट्रकै नेतृत्व गर्ने नेता हामीले यही चितवनबाट पाएका छौँ। आज हाम्रो सबभन्दा ठुलो सम्पत्ति त त्यो हो, हामीले गरेका हरेक निर्णयहरूलाई कार्यान्वयन गराउन, राष्ट्रिय रूपमा कार्यान्वयन गराउन सक्ने तागत भएको नेता आज हाम्रो माझमा हुनुहुन्छ, यहाँको अभिभावक हुनुहुन्छ। यो स्ट्रेन्थेन पक्षलाई पनि, यो मजबुती पक्षलाई पनि भरतपुर महानगरपालिकाले साँच्चै दिलदेखि अनुभूति गरेर चिजहरू ल्याउनु पर्छ। हामीले विगतमा चाहेर पनि केही गर्न सकेनौँ। दियालो बङ्गाला राजा महाराजाहरू बस्ने ठाउँ, अब त्यो राजा महाराजा बस्ने ठाउँलाई एउटा कुनै त्यो जग्गालाई एउटा कुनै व्यापारीलाई भाडामा पो दिइयो त, यस्तो हुन सक्छ? त्यो जग्गा सबै हामी नगरपालिकालाई चाहिन्छ भनेर हामी लड्यौँ, तर हामीले लिन सकेनौँ, उपलब्धि हासिल गर्न सकेनौँ। अब हामी पहिलोचोटि नै सरकार बनिसकेपछि महानगरपालिकाबाट तपाईँहरू आउनुहोस्, कमरेड प्रचण्डको नेतृत्वमा हामी सबै संसदका सबै सदस्यहरू गएर नेपाल सरकारबाट दियालो बङ्गालालाई र दियालो बङ्गालाभन्दा पश्चिमपट्टि भएको जग्गालाई हामीले हाम्रो नगरपालिकालाई लिन सकियो भने एक वर्षभित्र छोराछोरी सानसाना बच्चा लिएर डुल्ने चिल्ड्रेन पार्क पनि बन्नेछ र एउटा राम्रो सङ्ग्रहालय पनि हाम्रो बन्नेछ। त्यो दिशातर्फ देखिने काम हुन्, तर विगतमा हामीले गर्न सकेका छैनौँ। अब त्यो कामको थालनी आगामी वर्ष, यही वर्षबाट नै थालनी गर्ने हो र दसैँपछि त्यहाँ बच्चा बच्ची लिएर जान सक्ने, डुल्न सक्ने वातावरण हामीले बनाउन जरुरी छ। अब अर्को कुरा, हिजो नगरपालिका हुँदा जे जे भयो भयो, हिजो स्थानीय तह हुँदा जे जे भयो भयो, अब पनि सुशासनयुक्त नगरपालिका बनाउन सकिएन। अब पनि जनताले नक्सा पास गर्न आउँदा, कुनै काम लिएर आउँदा यसो 150 कसैले माग्यो भने राम्रो हुन्न है। म कर्मचारी साथीहरूलाई नि विनम्रपूर्वक अनुरोध गर्छु र तपाईँहरूप्रति विश्वास पनि छ, विश्वास नभएको होइन, यहाँहरूको क्षमता अभिवृद्धिका लागि के के मौका दिनुपर्छ सबै दिने। तर अब जनताले आउँदा भरतपुर महानगरपालिकाका कुनै वार्डहरूमा पनि आउँदा ढिलो काम हुन्न, ढिलो काम हुन्न, छिटो काम हुन्छ र एक पैसा कसैले लिँदैनन्, खाँदैनन्, बदमासी गर्दैनन् भन्ने कुराको अनुभूति देशभरिलाई सिकाउन सक्ने गरी चितवनले गर्ने हो र हरेक आन्दोलनको नेतृत्व गर्ने चितवनले अहिले भरतपुर महानगरपालिकामा भ्रष्टाचार मुक्त नगरपालिका एउटै हो भने भरतपुर हो भन्ने बनाउनलाई कर्मचारी साथीहरूबाट सुरु गर्नुपर्छ र त्यसको लागि म विनम्रतापूर्वक निवेदन गर्छु, यहाँले यो प्रतिबद्धता यो नगर परिषदमा गर्नुपर्छ कर्मचारी साथीहरूले। त्यसै गरी हामीले रिङ रोडको एउटा कन्सेप्ट ल्याएको छौँ, त्यसमा पनि केही सपनासहित कि साइकल चलाएर गैँडा हेर्ने, सरर रिङ रोडमा साइकल पनि चलाउने, यसो ठाउँ ठाउँमा एक बोतल पानी खाएर अनि त्यहाँ गैँडा मृग बाटैबाट देखिने, त्यस्तो एउटा सपना हामीले कल्पना गरेका छौँ। यो सपना त्यसै पुरा हुँदैन। करहरूमा केही वृद्धि गर्नुपर्छ, अन्तर्राष्ट्रिय दाजुभाइ संस्थादेखि सारासँग गुहार्नुपर्छ, हामी तयार छौँ।
हामी पार्टीहरू अघि नै नेपाली कङ्ग्रेस जो अहिले यहाँनिर अलिकति प्रतिपक्ष, हामी यो सब नगरपालिकामा पक्ष र विपक्ष त हुँदैन, तर राष्ट्रिय रूपमा प्रतिपक्षमा बस्ने पार्टी नेपाली कङ्ग्रेसको सभापतिले नि भन्नुभयो कि हामी राजनीतिक रूपमा यसलाई हेर्दै हेर्दैनौँ, विकास र समृद्धिका लागि हातमा हात मिलाउँछ भनेर उहाँले एउटा कमिटमेन्ट गरिसकेको बेला यो बल, यो शक्तिलाई हामीले यो चिजमा प्रयोग गरेर 5 वर्षभित्र कम्तीमा एउटा रिङ रोड, भोलि 2-3 नै आवश्यकता पर्ला, अहिले एउटा रिङ रोड बनाउने सपना तपाईँहरूले जो देख्नु भएको छ त्यो पुरा गर्न पनि म निवेदन गर्न चाहन्छु। ल्यान्डफिल साइट अहिले जग्गा पनि लिइसक्नु भएको छ, तर त्यहाँ वातावरणीय मैत्री ढङ्गबाट त्यहाँका जनतालाई असर नहुनका लागि हुँदैन, त्यो कुरा उहाँहरूलाई विश्वास दिलाएर त्यहाँका जनतालाई विभिन्न ठाउँमा भिजिट पनि गराएर अनि त्यो विश्वासका साथ त्यो ठाउँमा ल्यान्डफिल साइट राम्रो बनाउनका निमित्त, त्यसै गरी जहाँ अहिले पनि बाटो छैन, बिजुली छैन वार्डहरूमा, त्यो ठाउँहरूमा चाहिँ बाटो बिजुलीको लागि समन्याय भन्छ, इक्विटी, इक्वालिटी र इक्विटीमा फरक छ, यसो हेर्दा बराबर नहुन सक्छ, तर समन्याय भोलि समानता गर्नका लागि बिरामी छोरालाई एक गिलास दुध र बिरामी नभएको छोरालाई एक गिलास दुध होइन, चिया खुवाउँदा त्यो समन्याय हो। त्यस्तो गर्न पर्यो भने गरेर भए पनि यहाँहरूले ती बाटाघाटा नभएका ठाउँहरू, त्यो कविलासका डाँडा अनि मेघौली, जगतपुर, यसमा कहीँ कतै अलिअलि तलमाथि पर्दाखेरि हामीले त्यसमा अन्यथा यो सहरी क्षेत्रकाले भन्न हुँदैन। र हामीले निर्माण गर्न खोजेका ठुला संरचनाहरूमध्ये विशेष गरी हामीले कभर्ड हल सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा नै त्यसलाई ठुलो चाहिँ रङ्गशाला बनाउने कुराको बजेट छुट्याइसक्नु भएको छ, त्यो पनि गाउँमा छ। सभा हल पनि बनाउँदाखेरि गाउँमा नै गर्यो भने सहर र गाउँको बिचको जो अलिक ग्यापिङ छ त्यो ग्यापिङ अन्त्य हुन्छ, त्यो दिशातर्फ पनि म ध्यान दिनका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी नारायणीको पुलको सन्दर्भमा पुल धेरै जोखिमपूर्ण अवस्थामा छ, त्यो पुललाई सहर नानगढ बजारलाई पनि डिस्टर्ब नगर्ने गरी पुरानो फेरी भएको ठाउँ अथवा अलिकति अगाडि बढाएर त्यो पुल यता बनाउने र अरू बाँकी दुईवटा पुल हामीले तत्कालै निर्माण गर्ने दिशातर्फ अगाडि बढ्न पनि म निवेदन गर्न चाहन्छु। त्यसै गरी यो सार्वजनिक निजी साझेदारी जो हामी PPA भन्छौँ त्यो अन्तर्गत हामीले यसअगाडि कर प्रणालीदेखि विभिन्न चिजमा निजी क्षेत्रलाई व्यापक समावेश गरेका छौँ। अहिले पनि यो नगरपालिकाले यो नीतिलाई कन्टिन्युटी गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँ केही समस्याहरू पनि छन् कि जस्तो सामाजिक परिचालिकाहरू जो आफ्नो जीवनको महत्त्वपूर्ण समय 8-10 वर्षसम्म यो नगरपालिकाको समृद्धि र विकासका लागि खटिरहनु भएको छ र अहिले उहाँहरू आफ्नो यो सेवालाई जोखिमपूर्ण अवस्थामा पुग्यो भन्ने अनुभूति गर्नुभएको छ। त्यसो गर्नु हुँदैन। त्यो सम्पत्ति जो उहाँ नगरपालिकाले सिप ज्ञान दियो र उहाँहरूको आफ्नो महत्त्वपूर्ण निजामती सेवामा पनि जान नमिल्ने गरी उहाँहरू यही नगरपालिका मेरो भनेर काम गरिसक्नुभयो, त्यस्ता साथीहरूको हकमा पनि यो नगर परिषदले महत्त्वपूर्ण निर्णय गरोस् भने स्वास्थ्य स्वयंसेविका जसले साँचो अर्थमा आमा बनेर साँचो अर्थमा गाउँको डाक्टर भएर तपाईँहरूले काम गरिरहनु भएको छ, यी स्वास्थ्य स्वयंसेविकाहरूको बारेमा पनि अब हामी स्थानीय तहले स्वास्थ्य शिक्षा सबै हेर्ने हुँदा के गर्न सकिन्छ, अन्तको प्र्याक्टिस के छ, त्यो हिसाबबाट उहाँहरूलाई उत्प्रेरणा दिने काममा हामी अगाडि बढौँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। त्यसै गरी जो हामीले देवघाटबाट त्रिवेणीसम्म पर्यटक स्थल बनाउने भन्यौँ, यसमा एउटा कुरा के छ भने हामीले मदन भण्डारी जहाँ 2050 सालमा भयो दासढुङ्गा, त्यो दासढुङ्गा क्षेत्रमा नेपाल सरकारबाटै त्यहाँ जग्गा पनि 3-4 करोड लगाएर खर्च भएर जग्गा खरिद भइसकेको छ र नेपाल सरकारको यस अगाडि नै रातो किताबमा त्यो त्यहाँबाट नै दासढुङ्गाबाट नै गोलाघाटसम्म जल विहार गर्ने कुरा आएको हुँदा त्यसलाई पनि कोअर्डिनेसन गरेर त्यसलाई देवघाट हुन्छ कि दासढुङ्गा हुन्छ कि अझै सिमलतालै हुनसक्छ, त्यो कुरा चाहिँ यसलाई रिथिङ गरिकन यो परिषदको योजनामा रिथिङ गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। अरू जे होस्, अहिले जुन उत्साह जुन ऊर्जाका साथ भरतपुर महानगरपालिकामा तपाईँहरू एकताबद्ध भएर कहीँ विरोधको स्वर सुनिया छैन, सबले सबलाई साथ दिनुभएको छ। र अर्को सबैभन्दा अहिले जितनारायणजीले नि भन्नुभयो कि हामी गर्व गर्नुपर्छ। सायद नेपालमा कुनै गाउँपालिका त होला, नगरपालिका मलाई थाहा छैन, मेयर पनि महिला, उपमेयर पनि महिला, महिला भन्ने बित्तिकै निष्पक्षताको प्रतीक पनि हो। आजसम्म महिलाले चलाएका सहकारी हुन्, महिलाले चलाएका सङ्घ संस्था हुन्, जुन पनि राम्रो परिणाम दिएको छ र यहाँ त्यो पनि हाम्रो एउटा अपर्च्युनिटी हो। यहाँहरूको नेतृत्वमा रहेको बेला महिलाका हकहितका सन्दर्भमा पनि त्यस प्रकारका आयमूलक कार्यक्रमदेखि सबै कार्यक्रममा यहाँहरूले नेतृत्व प्रदान गर्नुहुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। र यहाँहरूको टोटल टिमलाई हामी सबै पार्टीको पुरा सहयोग छ, आँट हिम्मतका साथ विशेष गरी मेयर साहब हिजो एउटा युद्धको नेतृत्व पनि गरेर हिँड्नुभएको व्यक्ति हो। अब अहिले नवनिर्माणको र यो महानगरपालिका निर्माणको नेतृत्व तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँलाई हामी सबैको साथ छ, विशेष गरी राजनेता कमरेड प्रचण्डको साथ छ, हामी सबै राजनीतिक दलका साथ छ भने तपाईँले आँट र हिम्मतका साथ यो महानगरपालिकाको मुहार फेर्ने काममा लाग्नुहोस् र यो नगर परिषद त्यो दिशातर्फको एउटा कोसे ढुङ्गा साबित होस्। यिनै शुभभाव राख्दै बिदा चाहन्छु। धन्यवाद।
नेपाल सरकारको तर्फबाट यो परिषदको सफलताको शुभकामना व्यक्त गर्दछु। सँगसँगै यो निर्वाचन पश्चात भएको पहिलो परिषद भएको हुनाले यस क्रममा निर्वाचित हुने प्रमुख, उपप्रमुख, वडाध्यक्ष, वडा सदस्यहरू सम्पूर्णलाई ढिलै भए पनि बधाई दिन चाहन्छु। सँगसँगै भर्खरै मात्र सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित हुनुभएका सम्पूर्ण मान्य मित्रहरूलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकालको सफलताको कामना समेत गर्दछु। वास्तवमा स्थानीय तहको निर्वाचन र अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको राजनीतिक गठजोड फरक फरक थियो। त्यतिखेर नेपाली कांग्रेस र माओवादी केन्द्रको गठबन्धन स्थानीय निर्वाचनमा थियो। त्यही अनुसारको परिणाम प्राप्त भएको छ। यसरी हेर्दा नेपाली कांग्रेस बढी नै आत्मीयता अनुभूत गर्दछ अहिलेको नगर कार्य समिति र नगर परिषदप्रति। वास्तवमा नवनिर्मित संविधानले व्यवस्था गरे अनुसार स्थानीय तह र प्रदेश र केन्द्रीय तहको स्वभाव अलिकति फरक छ। स्थानीय तहमा सरकार प्रमुख प्रत्यक्ष रूपमा जनताले चुन्दछन् भने प्रदेश र केन्द्रीय सभामा प्रतिनिधि चुनेर अनि प्रतिनिधि मार्फत सरकार चुनिन्छ। सोझै सरकारको निर्वाचन स्थानीय तहमा हुन्छ। स्थानीय तहमा सोझै सरकारको निर्वाचन हुने भनेको जनता आपसमा जुन जुन पार्टीमा भए पनि, जुन जुन विचारका वाहक भए तापनि आपसमा मिलेर सरकार सञ्चालन गरून् र विकास निर्माणका काम गरून् भन्ने संविधानको मर्म हो। त्यसै अनुसारको यो जो स्थानीय तहको संरचना बनेको छ र निर्वाचन भएको छ, यसले गर्ने विकास निर्माणका तमाम कामहरू सबै दलले अपनत्व बोध गर्ने खालको हुनुपर्दछ। र अहिले जो नीति र कार्यक्रम प्रस्तुत भएको छ, मलाई लाग्दछ त्यसमा धेरै कुराहरू सम्बोधित भएको हुनुपर्दछ। यसमा छुटेका कुराहरू थुप्रै मैले पनि अनुभूत गरेको छु। त्यस सम्बन्धमा व्यापक रूपमा हुने अब परिषदको बन्द सत्रमा छलफल हुनेछ। यहाँका सम्भावनाहरू धेरै पहिले चर्चा पनि भएको छ, कार्यपत्रमा पनि उल्लेख भएको छ। यसका पर्यटकीय सम्भावना, सहरलाई स्वच्छ बनाउने दायित्व
वातावरण मैत्री सहर बनाउने दायित्व, सारा पीडाहरूलाई सम्बोधन गर्ने दायित्व बोध गरेको विकास निर्माणका कामले गौरव अनुभूत गर्न सक्ने खालका कामहरूको सम्बन्धमा छलफल हुनेछ र निर्णय हुनेछ। सडकहरूको सम्बन्धमा, ढलका सम्बन्धमा धेरै कुराहरू त्यहाँ छन्। एउटा कुरो म जोड्न चाहन्छु, कार्यपत्रमा भएका सबै कुराहरूका अतिरिक्त भरतपुर 11 र 12 यो जमिन होचो लो लाइन भएको हुनाले गर्दा मैले बुझेसम्म त्यहाँ घोलको पानी उठेर पानी जम्ने अत्यन्त ठुलो समस्या छ र त्यो समस्याको समाधान त्यहाँका स्थानीय रूपमा साना किसिमको प्रयत्नबाट सम्भव छैन। त्यसकारणले 12 नम्बर वडादेखि 11 नम्बर वडा पुरै छिचलेर त्यहाँको चाहिने पानीको निकासको विशेष व्यवस्था गर्न पर्ने जरुरी छ। त्यस सम्बन्धमा महानगरपालिकाले यो कुरोलाई गम्भीरताका साथ लियोस् भन्ने मेरो थप आग्रह छ। अरू सडकका सम्बन्धमा, पुलका सम्बन्धमा, नाडी नदीलाई स्वच्छ राख्ने आदि आदि कुराहरू सबै छन्, त्यसमा सफलता मिलोस्। कार्यक्रम राख्न सजिलो हुन्छ, त्यसलाई कार्यान्वयन गर्न कठिन हुन्छ। त्यो कठिन काममा, त्यो परीक्षामा अहिलेको नगरपालिका, नगर कार्य समिति सफल रहोस्, त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट भरपूर सहयोग रहनेछ। सहयोग अपेक्षित हुन्छ, सहयोगको अपेक्षा नगरपालिकाले गर्ने नै छ र सम्पूर्ण साथ र सहयोग नेपाली काङ्ग्रेसको तर्फबाट पनि रहने कुरा म अनुरोध गर्न चाहन्छु। अर्को सँगसँगै एउटा भर्खरै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएको हुँदा अहिले एउटा बीचको सङ्क्रमणकाल छ। निर्वाचन भयो, परिणाम सबै आइसकेको छैन। प्रत्यक्षको परिणाम आयो, प्रत्यक्षमा जित्ने पार्टीलाई हतार भएको छ, तर संवैधानिक प्रावधान फरक छ, त्यो उहाँहरूले पनि बुझ्नु भएको छ। सबै नियम कानुन वा संविधान अहिले विजय हासिल गर्ने वाम गठबन्धन समेत भएर भएको हो, बनेको हो। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला देशको प्रधानमन्त्री हुँदा 64 सालमा बन्न नसकेको संविधान उहाँकै नेतृत्वको सरकारको विशेष क्रियाशीलतामा सबै पार्टीहरू मिलेर बनेको। त्यो संविधानभित्र के छ अनि अहिलेको सदनले के के कानुनहरू पास गरेको छ त्यसको हेक्का उहाँहरू सबैलाई छ। तर हतार, सरकार छोड्नु पर्यो भन्ने हतार नियम कानुन मिश्री मानसिकताको द्योतक हो कि भन्ने आशंका बढेको छ। जसले आफैले बनाएको संविधान र कानुनको हेक्का राख्दैन, त्यो राजनीतिक शक्तिले भोलि सत्ता सञ्चालन गर्दा लोकतन्त्रको मर्मको कति रक्षा गर्छ आशंका उब्जिएको छ। मलाई विश्वास छ उहाँहरू पनि लोकतान्त्रिक आन्दोलनमा सक्रियता साथ लाग्नु भएको हुनाले त्यसको रक्षा गर्नका लागि उहाँहरू प्रतिबद्ध कटिबद्ध रहनुहुन्छ भन्ने विश्वास, त्यही विश्वास जनताको पनि हो। वाम गठबन्धन कम्युनिस्ट पार्टी भएको हुनाले कम्युनिजमको लागि यो मत होइन। कम्युनिस्टहरू लोकतन्त्रप्रति आस्थाका साथ, निष्ठाका साथ आए र लोकतान्त्रिक बाटो अपनाए भन्ने विश्वासमा नेपाली जनताले मत गरेका छन्, भोट दिएका छन्।
सरकार सञ्चालन र विकास निर्माणका तमाम जिम्मेवारी सुम्पिएका छन्। त्यति मात्रै होइन, लोकतान्त्रिक संविधानको रक्षाको जिम्मेवारी पनि सुम्पिएको छ। त्यो मर्म अहिलेको गठबन्धनले राख्नेछ र यो गठबन्धनको अत्यन्त निर्णायक भूमिका अदा गर्नुहुने पुष्पकमल दाहाल प्रचण्ड विशेष रूपमा सचेत हुनुहुन्छ जस्तो मलाई लागेको छ। उहाँको अहिलेको भूमिकाले त्यस सम्बन्धमा विशेष सचेत हुनुहुन्छ भन्ने मलाई लागेको छ। यसको संरक्षण र सम्वर्धन गर्दै जान जरुरी छ। 70 सालमा चुनाव हुँदा व्यापक आशंका थियो के संविधान बन्छ, सब ठाउँमा के संविधान बन्छ। बन्यो, संविधान बन्यो। लगभग 2 वर्ष नपुग्दै संविधान बन्यो। संविधान घोषणा हुनासाथ
अब यसको बेहोरा हामीले अगाडि वाचन गरिसकेका छौँ।
उत्तम दाइ,
त्यही बेहोरा हो। खास गरी अतुलनीय योगदान पुर्याउनु भएको छ।
अध्यक्षता गरिरहनुभएका यस महानगरपालिकाका मेयर महोदय, यो समारोहमा उपस्थित शिक्षा राज्य मन्त्री माननीय शेषनाथ अधिकारीज्यू, भर्खरै प्रतिनिधि सभामा निर्वाचित माननीय कृष्णभक्त पोखरेल र प्रदेश सभाका सबै मान्य सदस्यहरू, सबै राजनीतिक दलका प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, भरतपुर महानगरपालिकामा निर्वाचित सबै जनप्रतिनिधि साथीहरू र यो ऐतिहासिक नगरसभामा उपस्थित सम्पूर्ण नगरवासी दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक नगरसभाको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय घर्किसकेको छ, यहाँ धेरै व्याख्या भएको छ भरतपुर महानगरपालिकाको भूगोलको बारेमा, यसको संस्कृतिको बारेमा, यसका विभिन्न विकासका सम्भावनाको बारेमा, कपिलासदेखि गोलाघाटसम्म। पक्कै पनि यहाँ उपस्थित प्रतिनिधिहरू र दिदीबहिनी दाजुभाइहरू कोही कपिलासका हुनुहोला, कोही गोलाघाटका। अब त्यहाँसम्म पुग्नको लागि समय लाग्छ धेरै नै, त्यसकारण समय घर्केको मैले महसुस गरेको छु। अर्को कुरा, यहाँ बोल्नुपर्ने धेरै कुराहरू मभन्दा पहिला बोल्ने प्रतिनिधिहरूले राखिसक्नु भएको छ। तिनै कुरा धेरै दोहोऱ्याइराख्न पनि मैले आवश्यक ठानेको छैन र मेयरको तर्फबाट, नगर प्रमुखको तर्फबाट आर्थिक वर्ष 74-75 को लागि नीति कार्यक्रम र बजेटको रूपरेखा यहाँ प्रस्तुत भइ नै सकेको छ र त्यो प्रस्तुति जसरी छ त्यो रचनात्मक छ, सृजनशील पनि छ, अलिअलि महत्त्वाकांक्षी पनि छ र यसलाई परिमार्जन गर्ने काम पक्कै पनि भोलि र पर्सिको बन्द सत्रमा हुने छलफलले गर्ने नै छ। फेरि पनि जसरी त्यो प्रस्तुत भएको छ, एउटा आत्मविश्वासको साथ, एउटा ऊर्जाको साथ, केही गर्ने सङ्कल्पको साथ त्यो प्रस्तुत भएको मैले महसुस गरेको छु। अब यसलाई कार्यान्वयन गर्ने र जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी परिवर्तन दिने, सुशासन दिने, विकास निर्माण र समृद्धिको एउटा नयाँ यात्रातिर हामी अब प्रवेश गरेका छौँ भन्ने अनुभूत गराउने जिम्मेवारी एकातिर नगरपालिका, महानगरपालिकाको सबै कार्यकारीलाई छ भने साथसाथै यो नगरसभा र सम्पूर्ण नगरवासीहरूको काँधमा, सबै राजनीतिक दलहरूको काँधमा पनि त्यो जिम्मेवारी छ। मलाई विशेष रूपले खुसी र गर्वको महसुस भएको छ। यो नगरसभाको उद्घाटन गर्दै गर्दा हामी सबैको विकास निर्माण र समृद्धिमा एकता छ। हामी निर्वाचनमा कोही पार्टी अलि ठुलो भयौँ होला, कोही सानो भयौँ देखियौँ होला, तर विकास निर्माण र समृद्धिको यात्रामा, संविधान कार्यान्वयनको यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने भावना जसरी यहाँ व्यक्त भयो, अझ नेपाली कङ्ग्रेसका यहाँ जिल्लाका नेतादेखि केन्द्रीय नेतासम्मले पनि हाम्रो पुरै साथ सहयोग रहन्छ भनेर यो नगरसभा उद्घाटन सत्रमा जुन प्रतिबद्धताको साथ भावना व्यक्त भएको छ, यसले हामीले संविधान बनाउँदै गर्दा स्थानीय तहमा विकास निर्माण र समृद्धिलाई सबै मिलेर अगाडि बढाउने कुरा नै प्रमुख रूपमा रहोस् भन्ने जो स्पिरिट समातेका थियौँ, त्यसको एउटा सुन्दर अभिव्यक्ति आज यो नगरसभामा भएको मैले महसुस गरेको छु। म यहाँको निर्वाचित जनप्रतिनिधिको हैसियतले पनि र पूर्व प्रधानमन्त्रीको हैसियतले पनि यहाँका सबै राजनीतिक दलका नेता साथीहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। विकास र समृद्धिको लागि मिलेर जाने अबको ऐतिहासिक आवश्यकता हो। हामीले धेरै अप्ठ्याराहरूसँग त्यसको सामना गरेर संविधान बनाएको हो। भर्खरै शिक्षा राज्य मन्त्रीजीले जे भन्नुभयो, हामी सबै मिलेर धेरै अप्ठ्यारासँग जुधेर धेरै किसिमका जटिलताहरूको सामना गरेर हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरेको हो। र अनि त्यस्तै धेरै अप्ठ्याराहरूसँग जुधेर हामीले निर्वाचन प्रक्रियाको सुरुवात पनि गरेको हो। म लामो व्याख्या भन्दा पनि मलाई दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले संविधान कार्यान्वयनको अत्यन्त संवेदनशील र सबभन्दा महत्त्वपूर्ण चरणको नेतृत्व गर्ने अवसर र चुनौती मलाई थियो। स्थानीय तह निर्माण गर्ने, सिंहदरबारको अधिकार गाउँ घर टोलसम्म पुर्याउने प्रक्रियाको सुरुवात गर्ने अनि स्थानीय तहको निर्वाचन प्रक्रियाबाट प्रदेश र सङ्घको निर्वाचनसम्म देशलाई पुर्याउने आधार निर्माण गर्ने, बाटो तय गर्ने त्यो संवेदनशील जिम्मेवारी मेरो थियो। र आज यो नगरसभाको उद्घाटन गर्दै गर्दा हिजोका ती सबै दिनहरूको स्मरण ताजा भएको छ। निकै अप्ठ्यारोसँग जुधेर हामीले संविधान पनि बनायौँ र हामीले संविधान कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढायौँ। अझ म त्यस्तो बेलामा परेँ जति बेला तराई मधेसमा एक खालको आन्दोलन र असन्तुष्टि थियो, त्यसलाई यो निर्वाचन प्रक्रियामा सामेल गर्ने कुरा निकै नै अर्थपूर्ण पनि थियो, महत्त्वपूर्ण पनि थियो र चुनौतीपूर्ण पनि थियो। त्यो राष्ट्रलाई एकताबद्ध गर्ने कुरासँग, संविधानको स्वीकार्यता बढाउने कुरासँग र अनि संविधान कार्यान्वयनमा सिङ्गो देशलाई र सबै समुदायलाई सहभागी गराउने कुरासँग सम्बन्धित थियो। मैले पटक पटक यो निर्वाचन अभियानमा पनि भने, चितवनमा आएर निर्वाचन लड्ने रहर त मलाई 64 सालकै निर्वाचनमा पनि थियो। चितवनबाट निर्वाचन लड्ने र चितवनको जनप्रतिनिधिको हैसियतले यहाँको विकास निर्माण र समृद्धिको निम्ति काम गर्ने इच्छा त मेरो 70को निर्वाचनमा पनि थियो। तर यो राष्ट्रलाई एकताबद्ध गर्ने र संविधान सभाबाट संविधान बनाउने र शान्ति सम्झौतालाई विश्वको एउटा सफल स्टोरीको रूपमा समापन गर्ने जिम्मेवारी अझ ठुलो थियो, अझ गम्भीर थियो। गिरिजाप्रसाद कोइराला 7 राजनीतिक दलको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तित्वको अवसानपछि कहीँ न कहीँ नैतिक रूपले त्यो जिम्मेवारी पनि मैले उठाउनु पर्ने र हिजो आन्दोलन र क्रान्तिको बेलामा के मधेस, के पहाड, के हिमाल, के यो जाति, के त्यो जाति, सबै वर्ग, जाति, क्षेत्र, समुदाय, सांस्कृतिक समुदायबाट एउटा ठुलो बलिदान पूर्ण आन्दोलनको नेतृत्व गरेको नाताले मेरो भूमिका संविधान निर्माणमा पनि, शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउने कुरामा पनि र राष्ट्रलाई एकताबद्ध गर्ने कुरामा पनि अलि बढी संवेदनशील थियो। त्यसकारण जस्तासुकै अप्ठ्याराहरू भए पनि त्यसको सामना गरिनु पर्दछ। मैले 10 महिना पछिल्लो पटक प्रधानमन्त्रीत्व कालमा लगातार मधेससँग, मधेसी जनतासँग, मधेसका असन्तुष्ट दलहरूसँग संवाद सहकार्य गरेको गरे लगातार गरेर अन्तत एउटा यस्तो स्थिति सिर्जना भयो, पहाडमा भन्दा मधेसमा जनताको सहभागिता बढिरह्यो। पहाडमा झन्डै 73-74% सहभागितामा निर्वाचन सम्पन्न भयो स्थानीय तहको, तर तराई मधेसमा अझ 2 नम्बर प्रदेशमा 77% सहभागितामा निर्वाचन भयो। त्यसले खालि निर्वाचन मात्रै सफल भएन, राष्ट्र एकताबद्ध भयो र अनि प्रदेश र केन्द्रको निर्वाचनको निम्ति एउटा बाटो बन्यो, त्यहाँबाट अगाडि जानको लागि आधार बन्यो। त्यहाँबाट यहाँसम्म आएर अहिले फेरि चितवन जिल्लामा तेस्रो पटकको निर्वाचनमा म आफै यस जिल्लाको जनप्रतिनिधिको हैसियतमा भरतपुर महानगरपालिकाको यो प्रथम नगरसभाको उद्घाटन गर्दा ती सबै उतार चढावहरू, ती सबै घटनाक्रमहरू र त्यसमा हामीले सामना गरेका अप्ठ्यारा र त्यसमा प्राप्त गरेका सफलताहरू मेरो दिमागमा चाहिँ ताजा भएर आएको छ। र म तपाईँ भरतपुर महानगरपालिकावासी, जो यो भरतपुर महानगरपालिका अब भरतपुर महानगरपालिका मात्रै रहेन, यसको सबभन्दा ठुलो हिस्साको म पनि जनप्रतिनिधि हुँ। थोरै हिस्सा मात्रै मेरो क्षेत्रभन्दा बाहिर छ, ठुलो हिस्सा म पनि यसको प्रतिनिधि हुनुको नाताले म यहाँ आज प्रमुख अतिथि जस्तो मलाई लागेको छैन। पहिला पहिला नगरका कार्यक्रम, चितवनका कार्यक्रममा आउँदा म प्रमुख अतिथि हुँ जस्तो लाग्थ्यो, आज म चाहिँ प्रमुख अतिथि जस्तो लागेको छैन। यहाँ जति अभिव्यक्तिहरू आए, विभिन्न साथीहरूले कुरा राख्नुभयो, ती सबै कुराहरूलाई म सक्रिय सहभागी हुँ, म पनि यहाँको, म पनि तपाईँहरू जस्तै यहाँको प्रतिनिधि हुँ भने जस्तो मैले महसुस गरेको छु र हरेकले भनेका कुराहरूलाई मैले गम्भीरतापूर्वक नोट गरेको छु र हरेकका प्रतिबद्धता र सङ्कल्पहरूलाई म पनि एउटा सक्रिय सहभागी हुँ यसको भन्ने ढङ्गले मैले लिएको छु। र मलाई गर्व यस अर्थमा छ कि यहाँ अघि पनि कुरा आइ नै सक्यो, यो त हामी जे बसिराखेका छौँ, हामी नगरसभा भन्यौँ, यो वास्तवमा स्थानीय सरकारको संसदको बैठक हो। यो हामी संसदको बैठकको उद्घाटन गरिराखेका छौँ र भोलि पर्सि संसदको चाहिँ बैठक अगाडि बढ्नेवाला छ, किनकि यो स्थानीय सरकार हो, स्थानीय सरकार हो र कार्यकारीले यो संसदमा आफ्नो नीति कार्यक्रम र बजेट प्रस्तुत गरेको छ र अब यो सरकारलाई कर उठाउने अधिकार छ, कर निर्धारण गर्ने अधिकार छ, बजेट निर्माण गर्ने अधिकार छ, खर्चको प्राथमिकता गर्ने अधिकार छ, केही कानुनी अधिकारहरू पनि छन्। त्यसकारण यो मेरो लागि अझ विशेष रूपले खुसीको कुरा छ, किनकि मैले प्रधानमन्त्रीको रूपमा यस्तै स्थानीय तहको परिकल्पना गरेर स्थानीय तह यस्तै नै बनाउनु पर्छ भन्नको निम्ति मैले धेरै ठुलो बहस पार्टीहरूसँग गरेको छु, नेताहरूको बीचमा गरेको छु। नेपाली कङ्ग्रेस, नेकपा एमाले त्यति बेला र माओवादी केन्द्रका नेताहरूसँग पनि मेरो निकै प्रधानमन्त्रीको हैसियतले मैले लामो छलफल बहस गरेर स्थानीय तहमै जानुपर्दछ, स्थानीय सरकारको प्रत्यक्ष निर्वाचनमा नै देशलाई लैजानु पर्दछ र सिंहदरबारको अधिकारलाई हामीले चाहिँ पुर्याउनु पर्छ जनताको घर दैलोमा भन्ने कुरामा भएका बहसलाई पनि मैले सम्झेको छु। र आज त्यसै अनुसार या स्थानीय सरकारको यो संसदको बैठक उद्घाटन गर्दै गर्दा यहाँको नीति कार्यक्रम र बजेट प्रस्तुतिको प्रक्रिया हेर्दै गर्दा एउटा नयाँ गर्व र अनुभूतिको पनि महसुस भएको छ। म यहाँ निर्वाचित सबै जनप्रतिनिधिहरूलाई र यहाँ उपस्थित समुदायलाई र अनि यहाँबाट भरतपुर महानगरपालिकावासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई र यो मार्फत देशभरिका सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि म भन्न चाहन्छु दुईटा कुरा। पहिलो कुरा के छ भने हामीले यो निर्वाचन जे गर्यौं नेपालको इतिहासमा पहिलो पटक गरेको निर्वाचन हो। स्थानीय तहको निर्वाचन पनि, प्रदेश र सङ्घको निर्वाचन पनि यो विगतका निर्वाचनको पुनरावृत्ति होइन। विगतका निर्वाचन जस्तै अर्को एउटा निर्वाचन गरिएको होइन।
यो आधारभूत रूपले नै भिन्न राजनीतिक सिस्टम, भिन्न राजनीतिक मान्यता अन्तर्गत जनतालाई सार्वभौम सत्ता बनाउने एउटा नयाँ ऐतिहासिक प्रक्रिया अन्तर्गतको निर्वाचन हामीले सम्पन्न गरेको हो। यो कुरामा हामी सबैले विशेष रूपले हेक्का राख्न जरुरी छ भनेर म ठान्दछु। यो पुरानै हो कि नयाँ हो? हामी पुरानो भन्दा चाहिँ हामी राजाको हातमा सार्वभौम सत्ता रहेको, राजा सर्वेसर्वा भएको सिस्टममा हामी झन्डै 250 वर्ष प्रशिक्षित भएका मान्छेहरू हौँ। तपाईँ हामी सबै राजा विष्णुको अवतार, शक्तिको स्रोत राजा, देशको सार्वभौम सत्ता सबै सार्वभौम अधिकार राजामा अन्तर्निहित भनेर 250 वर्षदेखि तालिम दिइएका, 250 वर्षदेखि प्रशिक्षित गरिएका हाम्रा ब्युरोक्रेसी, हाम्रो सम्पूर्ण राज्य सिस्टम त्यसरी आएको सिस्टम हो। हाम्रो जनतालाई पनि त्यही सिकाइएको थियो, राजा नै सबै अधिकार सम्पन्न हो भनेर। तर यो पटक संविधानमा बडो प्रष्टसँग सार्वभौम सत्ता सम्पूर्ण रूपले जनतामा निहित भएको कुरा भनियो। राजा हुँदा राजालाई मालिकको रूपमा, प्रभुको रूपमा हेरिन्थ्यो र जनतालाई प्रजाको रूपमा या दासको रूपमा हेरिन्थ्यो। अब अहिले अनि राजा भएको बेलामा, मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, राजा भएको बेलामा हाम्रो सोच्ने तरिका के हुन्थ्यो भने राजा त सबभन्दा माथिको प्रभु नै भए, त्यो व्यवस्था अन्तर्गतका कर्मचारीहरू पनि सबै सबै माथिदेखि तलसम्म सानसाना सानसाना हुँदै गएका राजा नै हुन्थे। उनीहरूले जनतालाई चाहिँ रैती, उनीहरूले जनतालाई दास अथवा उनीहरूले जनतालाई नोकर तँ भन्न पाइने। राजाले त प्राय सबैलाई तँ भन्ने चलन थियो। लोकतान्त्रिक आन्दोलन बढ्दै गएपछि मात्रै बल्ल चाहिँ तिमीमा उक्ल्यो र अनि अलि पछि 46 सालपछि नेताहरूलाई चाहिँ तपाईँ भन्नेसम्म पुग्यो हो, नत्र तँ नै भन्ने हो नोकरलाई जस्तो। यो चलनबाट सयौं वर्ष दीक्षित भएका हामी एउटा सङ्घर्ष र आन्दोलनको बलमा हामीले संविधान बदल्यौँ र जनतालाई सार्वभौम सत्ता बनायौँ। अब जनता मालिक हो। राजनीतिक पार्टीका नेताहरू पनि कर्मचारीहरू पनि मालिकको सेवा गर्ने संयन्त्रका पाटपूर्जाहरू हुन्। यो बुझाइ आउँछ कि आउँदैन भन्ने कुरा अब हामी नयाँ ढङ्गले जनताको पक्षमा विकास निर्माण र समृद्धिको एउटा नयाँ अभियान चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा, त्यो सोचाइ हामीले बदल्छौँ कि बदल्दैनौँ। हाम्रा नेताहरूले अब चाहिँ हामी जनताका सेवक भयौँ, अस्तिसम्म हामी मालिक जस्ता थियौँ भन्ने सोचाइ आउँछ कि आउँदैन नेताहरूमा, पार्टीहरूमा, अनि त्यही कुरा कर्मचारीहरूमा, त्यही कुरा न्याय सेवाका न्यायाधीशहरूमा पनि, सबैमा ठुलो परिवर्तन भएको हो भन्ने चेत आयो भने विकासले नयाँ गति, सुशासनले नयाँ गति त्यही बिन्दुबाट लिन थाल्छ। तर त्यो सोच आएन र हामी अहिले पनि छोटेमोटे राजा नै हौँ, हामी मालिक नै हौँ, हामी आदेशदाता नै हौँ, आदेशकर्ता नै हौँ, अरू जनता भनेको आदेश पालनकर्ता नै हुन् भन्ने हाम्रो सोचाइ रहिराख्यो भने कहीँ न कहीँ गएर दुर्घटना हुन्छ। यो संविधान जसले जनतालाई मालिक बनाउन अगाडि बढेको छ, दुर्घटनामा पर्ने खतरा छ। म यो कुराको ध्यान आकर्षण गराउन चाहन्छु। र दोस्रो, यो रोक्ने भनेको चाहिँ विकास र समृद्धि नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत जनताको हातमा जसरी अधिकार लगिएको छ, त्यो अधिकार अनुसार जनताले प्रत्यक्ष अनुभूत गर्न पर्यो। अब सुशासन सुरु भयो, अब विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु भयो भन्ने कुरा उनीहरूले महसुस गरे भने यो संविधानले परिकल्पना गरेको कुरालाई दुर्घटनामा लान कसैले पनि सक्दैन। तर यदि राजनैतिक नेतृत्वले या सरकारले, जनप्रतिनिधिहरूले त्यो चिज जनतालाई अनुभूत गराउन सकिएन, त्यो पनि तीव्र गतिमा, त्यो ढिलाढाला गरेर चाहिँ जनता अहिले मान्ने स्थितिमा छैन, तीव्र गतिमा हामीले विकासलाई अगाडि बढाउन सकिएन भने दुर्घटना रोक्न पनि सकिँदैन। त्यसकारण म दोस्रो कुरा यो भन्न चाहन्छु र भरतपुर महानगरपालिका एउटा सम्भावनै सम्भावना बोकेको महानगरपालिका पक्कै पनि हो। चितवन जिल्ला आफै सम्भावना बोकेको जिल्लाभित्र पर्दछ। नेपालको मध्यबिन्दुमा रहेको यस जिल्लामा तीव्र विकासले मात्रै हामीले देशभरिलाई पनि एउटा सन्देश दिन सकिन्छ। त्यसकारण म दोस्रो कुरा, हामीले थोरै थोरै विकास, साना साना सपना देखेर हुनेवाला छैन। हामीले तीव्र गतिको विकास, महत्वाकांक्षाका साथ विकास, अलि ठुल्ठुला सपना सहितको विकास चाहिँ हामीले त्यसलाई अगाडि बढाउनु जरुरी छ। यहाँ भनियो कविलासदेखि गोलाघाटसम्म, गोलाघाटमा पुलदेखि नारायणीमा अरू पुलसम्म, तटबन्धदेखि रिङ रोडसम्म, किनभने नारायणी र राप्ती हाम्रो लागि वरदान हुन सक्छ, चितवनको लागि, भरतपुर महानगरपालिकाको लागि। कविलासदेखि गोलाघाटसम्म हाम्रो लागि वरदान हुन सक्छ पर्यटनको एउटा व्यापक विकासको निम्ति। पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्यको हब हुन सक्छ भरतपुर महानगरपालिका। र यहाँका बाटाहरूलाई हामीले व्यवस्थित गर्दा यो एउटा सुन्दर सभ्य एउटा नयाँ प्रकृतिको सहर बन्न सक्छ। यहाँ भोलि पूर्व पश्चिम रेलमार्ग यही बाटो भएर जाँदा उत्तर दक्षिण रेलमार्ग या राजमार्ग केरुङदेखि ठोरी र कलकत्तासम्म पुग्ने हुँदा त्रिदेशीय साझेदारीको रणनीतिले एउटा नयाँ काम गर्न सक्दछ र कनेक्टिभिटीको हिसाबले चितवन जिल्ला नेपालकै सबभन्दा धेरै चाहिँ सूत्रबाट जोडिएको एउटा यस्तो जिल्ला जहाँ आर्थिक क्रान्ति एउटा यस्तो तीव्र गतिको आर्थिक विकास देख्न सक्दछ। यसले हामी मलेसियाको कुरा गर्छौँ, हामी सिङ्गापुरको कुरा गर्दछौँ, हामी दक्षिण कोरियाको कुरा गर्दछौँ, हामी अरू देशको कुरा गर्दछौँ। 50-60 वर्ष अगाडि उनीहरू र नेपाल उस्तै उस्तै आर्थिक स्थितिमा थिए, तर अहिले 40-50 वर्षपछि उनीहरूको आर्थिक विकासको स्थिति विकसित देशहरूभन्दा पनि माथि पुग्न थाले उनीहरू। हामीहरूको स्थिति हेऱ्यो भने चाहिँ धेरै दयनीय छ। तर हामी कहाँ जो सम्भावना छ, प्राकृतिक सम्भावना र अनि जनताले गर्न सक्ने कामको सम्भावना, हाम्रो विविधताको सम्भावना, त्यो सम्भावना भित्रपट्टिबाट हेऱ्यो भने हामी कहाँ जस्तो छिटो आर्थिक विकास अन्त हुन्छ जस्तो मलाई लागेको छैन। हामी चीन र भारतलाई उछिनेर आर्थिक वृद्धि दर 2 डिजिटभन्दा माथि 10, 11, 12, 15 सम्म पुर्याउन सक्ने सम्भावना हाम्रो छ। हामी त्यतापट्टि अब राजनैतिक अराजकताको एउटा युगको अन्त्य भएको छ, अब एउटा समृद्धिको नयाँ युगतिर हामी प्रवेश गर्ने कुरा छ। अब राजनैतिक क्रान्तिको एउटा प्रक्रियाको हामीले समापन गरेका छौँ, अब एउटा नयाँ विकासको प्रक्रियाको सुरुवात गर्ने चरणमा हामी छौँ। र यहाँ जे भाव व्यक्त भयो सबै पार्टीहरूको र सबै प्रतिनिधिहरूको, त्यसले चितवन जिल्लाले र भरतपुर महानगरपालिकाले नेतृत्व गर्न सक्दछ। यसले एउटा उदाहरण प्रस्तुत गर्न सक्दछ देशभरिको निम्ति। मैले त्यो कुरा पनि, यसको महत्त्वलाई पनि म यहाँ राख्न चाहन्छु। र हामी अहिले अब राजनैतिक परिवर्तनको प्रक्रिया अन्तर्गत हामी जुन ठाउँमा आइपुगेका छौँ र केन्द्रमा सत्तापक्ष र प्रतिपक्षको जे स्थिति बनेको छ, मैले पटक पटक भनेको छु, राष्ट्रिय इस्युमा अहिले पनि सहमति र सहकार्यको आवश्यकता सबैको बीचमा छ। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति र सहकार्यको आवश्यकता छ। राष्ट्रिय इस्युहरूमा हामी अझै सुरक्षित भइसकेका छैनौँ। हामी त्यस्ता विकासका मुद्दाहरूमा हाम्रो बीचमा सहमति भएन भने दुर्घटना फेरि पनि त्यसको खतरा विद्यमान छ। त्यसकारण हामी अहिले वाम गठबन्धनको रूपमा हामी जसरी जनताले हामीलाई भरोसा गरेको छ, विश्वास गरेको छ, हामी त्यो अनुसार अगाडि बढेर देशमा स्थायित्व र समृद्धि दिन चाहन्छौँ। त्यसको अर्थ हामी कसैलाई निषेध गर्न चाहन्छौँ भन्ने बिल्कुल होइन। बरु हामी सबै राजनीतिक शक्तिहरूसँग सहकार्य गरेर छिटोभन्दा छिटो जनताको अपेक्षा अनुसार विकासको पूर्वाधार तयार पार्ने कुरामा हामी सहकार्य चाहन्छौँ। हामी कसैसँग छिमेकीसँग पनि हामी अब कसैलाई काखा र कसैलाई पाखा अथवा यहाँ लामो समयदेखि राजा महाराजाहरूले कोही राजनीतिक दललाई प्रो इन्डियन, कोहीलाई प्रो चाइनिज बनाउने, अनि प्रो नेपाल को हो भन्दा चाहिँ प्रो नेपाल चाहिँ वास्तवमा राजनीतिक शक्ति हुँदै नहुने एउटा बडो विचित्रको विडम्बना नेपालमा इतिहासमा 7 सालपछि पनि हुँदै आयो। एउटा शक्तिलाई प्रो इन्डियन बनाइदिएको छ, अर्को शक्तिलाई प्रो चाइनिज बनाइदिएको छ, अनि प्रो नेपाल को हो? राजा राजतन्त्र भन्न त त्यो खोजियो, तर सबभन्दा अपर्चुनिस्ट, सबभन्दा अटोक्रेटिक चाहिँ राजतन्त्र नै थियो। ऊ मौका पर्दा जस्तोसुकै आत्मसमर्पण गर्न पनि, विदेशीको गुलामी गर्न पनि तयार हुन्थ्यो। त्यो त्यस्तो संस्था थियो। त्यसले कसलाई उपयोग गर्दा आफ्नो संस्था बच्छ त्यही गर्थ्यो। इतिहासले पटक पटक त्यसलाई प्रमाणित गरेको छ। सबभन्दा प्रो इन्डियन पनि राजा, सबभन्दा प्रो चाइनिज पनि राजा हुन सक्छ यस्तो कहिले? तर अब समय आएको छ, हामी प्रो इन्डियन होइन, हामी प्रो चाइनिज होइन, हामी प्रो नेपाल, नेपाली जनताको पक्षमा र दुवै छिमेकीसँग राम्रो सम्बन्ध गरेर नेपाल राष्ट्रको बृहत्तर हितको निम्ति काम गर्ने अब यो संविधानले परिकल्पना गरेको त्यस्तो विदेश नीति हो। अबको विदेश नीति हामी सबैले विचार गर्नै पर्दछ यो विषयमा। अझ यहाँका सबै राजनीतिक दलका नेता कार्यकर्ता साथीहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका सचेत नेपाली नागरिकहरूले विचार गर्नुपर्ने भएको छ। हामी भारत परस्त र चीन परस्त होइन, नेपाल परस्त हौँ। हामी नेपालको राष्ट्रिय हितको पक्षमा भारत र चीन दुवैसँग राम्रो सम्बन्ध गरेर हामी छिटोभन्दा छिटो समृद्धि चाहन्छौँ नेपालको। यो विदेश नीतिमा हामी केन्द्रित हुन जरुरी छ र हामीले परिकल्पना गरेको नयाँ विदेश नीतिको नयाँ नेपालको चाहिँ चित्र यही नै हो। यो सम्भव छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा चीन जाँदा पनि मैले भने लासा टु लुम्बिनी रेलको कुरा, पहिलोचोटि भारत जाँदा पनि मैले भनेको थिएँ कृष्णनगर टु काठमाडौँ रेलवेको कुरा, पूर्व पश्चिम रेलवेको कुरा, अनि मेगा हाइड्रो प्रोजेक्टहरू बनाउने कुरा, ठुल्ठुला हाइड्रो प्रोजेक्ट मार्फत अगाडि जाने कुरा। टुरिज्म लासामा करोडौँ टुरिस्टहरू आउँछन् वर्षमा, त्यसको 10% मात्रै हामीले नेपाल तान्न सक्ने हो भने नेपालमा ठुलो चिज हुन्छ। भारतबाट लाखौँ करोडौँहरू अहिले टुरिस्टको रूपमा घुम्नेहरूको जनमत छ, त्यसको केही प्रतिशत मात्रै हामीले तान्न सक्ने हो भने हाम्रो देशमा एउटा नयाँ क्रान्ति ल्याउन सकिन्छ। रेलवे लाइन दुईतिरबाट बिछ्याइदिने बित्तिकै एउटा आर्थिक क्रान्ति ल्याउन सकिन्छ। टुरिज्मको जो पूर्वाधार विकासको कुरा छ त्यसमा चितवन त यति राम्रो, यति सम्भावना छ। नारायणी, राप्ती राष्ट्रिय निकुञ्ज, यहाँ पारीको मौलाकाली देवघाट या पारी थारूहरूको चाहिँ सांस्कृतिक केन्द्र, तपाईँ जताबाट हेर्नुभयो भने पनि यति धेरै सम्भावना बोकेको यो जिल्ला पनि छ, क्षेत्र पनि छ र नगरपालिका पनि छ। त्यसकारण हामीले त्यसमा केन्द्रित हुन जरुरी छ र म त्यो सम्भावना चाहिँ पुरै देख्छु। र मैले निर्वाचन अभियानको बेलामा जनतासँग भनेको तत्काल त जनताले तत्काल समस्या भोगेको भनेको एउटा पूर्वाधारमा बाटो पक्की बनाउने, यो धुलोले जनतालाई साह्रै नै सताएको मैले देखेँ। एकदम लेम्यान तलको जनताले बाटो पक्की होस् भन्ने नै सबभन्दा पहिलो देखेँ मैले। अनि नारायणीको किनार र राप्तीको किनारमा या उतापट्टि रिउको किनारमा बस्नेहरू चाहिँ जङ्गली जनावर र यो तटबन्ध बाढीले कटान गर्ने समस्या, यो विकराल समस्या, यसको हल होस्। दोस्रो, तेस्रो सुकुम्बासी समस्या, यहाँ जिल्लैभरि चाहे बाँदर झुलादेखि यहाँ यो भरतपुर महानगरपालिकाको पनि धेरैजसो इलाकामा चाहिँ सुकुम्बासीको समस्या एउटा गम्भीर समस्याको रूपमा रहेको देखियो, त्यसको समाधान। अनि लिङ्क रोडहरू बनाउने कुरा र अनि नारायणीको अधिकतम सदुपयोग। मलाई अहिले खुसी छ, अब मैले लम्ब्याइनँ, मैले सक्नेतिर गएँ। यिनै यिनै कुराहरू छन् र हामी सबै मिलेर बनाउनु छ चितवनलाई भन्दै मैले के मात्रै यहाँ स्मरण गराउन चाहन्छु भने म अहिले पहिलोपटक चितवन जिल्लाको जनप्रतिनिधिको रूपमा म अब संसदमा प्रवेश गर्दैछु। पहिलोपटक चितवन जिल्लाको प्रतिनिधिको रूपमा सिंहदरबारभित्र हामी जाँदैछौँ। म अघिल्लो पटक रोल्पा र काठमाडौँबाट अनि सिराहाबाट प्रतिनिधि भएर प्रधानमन्त्री म दुईचोटि बन्ने अवसर मलाई प्राप्त भयो। र पनि मैले प्रधानमन्त्री हुँदा मेरो गृह जिल्लामा पनि मैले केही न केही त गर्नुपर्छ भन्ने भावनाको साथ मैले 3-4वटा कुरामा मात्रै मेरो ध्यान थियो, तर त्यो अलि दीर्घकालीन होस् भन्ने थियो, तात्कालीन र क्षणिक पक्षमा होइन। शक्तिखोरको औद्योगिक क्षेत्र स्थापना जसले लाखौँ युवाहरूलाई रोजगार दिन सक्छ, त्यो ठिक ढङ्गले त्यो औद्योगिक क्षेत्र स्थापना 2000 बिघा जमिनमा बन्दाखेरि त्यसले हुने ठुलै क्रान्ति ल्याउन सक्छ।
केन्द्रबिन्दुमा, देशको केन्द्रबिन्दुमा छ, त्यसले सिँगै देशलाई एउटा शक्तिशाली सन्देश दिन सक्छ भन्ने सोचाइ अनुसार नै मैले जोडबल गरेर नै सौतेखोर औद्योगिक क्षेत्र भने। अनि दोस्रो, यही भरतपुर महानगरपालिका देशभरिको निम्ति एउटा साझा केन्द्र बन्न सक्छ भनेर हाम्रो चितवन उद्योग सङ्घको पहलमा जो अगाडि आउँदै थियो प्रदर्शनी एक्जिबिसन सेन्टर, त्यसलाई मैले क्याबिनेटबाट अलि जोडबल गरेर नै त्यसलाई अगाडि बढाउनु पर्छ। त्यसले अहिले हेर्दा त ठुल्ठुला टहरा जस्ता देखिएका छन्, त्यो एउटा राम्रै संरचना बनेको छ त्यहाँ। त्यो पूर्ण हुँदा देशका थुप्रै कार्यक्रम भरतपुरमा हुन सक्छन्। एउटा कार्यक्रम अस्ति पोल्ट्री उद्योगको साथीहरूले गर्नुभएछ, त्यो एउटै सानो कार्यक्रम पुरै भवन नबन्दै, त्यो संरचना नबन्दै गरिएको कार्यक्रमले पनि भरतपुरवासीहरूलाई, यहाँका कुनै होटल खाली भएनन्, देश विदेशका मान्छेहरू आए, एउटा सन्देश गयो। भोलि त्यो संरचना पूर्ण हुँदा र लगातार यहाँ कार्यक्रम हुँदा तपाईँ हामी परिकल्पना गरौँ भरतपुर महानगरपालिकाको जनतालाई त्यसको कति ठुलो इम्प्याक्ट पर्ला। तत्काल यहाँ व्यवसाय गर्नेहरूको निम्ति, अनि त्यसपछि यहाँ नारायणीको तीर र राप्तीको तीरमा जो रिसोर्टहरू बन्ने प्रक्रिया चलेको छ, प्रतिस्पर्धा नै चलेको छ, ती रिसोर्टहरू भरिनेछन्, त्यहाँ पर्यटनको सङ्ख्या बढ्नेछ, देश विदेशका मान्छे आएर यो केन्द्रमा कार्यक्रमहरू गर्न थालेपछि चितवनको नाम, इज्जत, प्रतिष्ठा नै संसारभरि स्थापित हुनेछ। हेर्दा सानो देखिन्छ, हेर्दै जाउँ 2-4 वर्षपछि यो ठुलो कुरा हुनेछ विश्वभरिको निम्ति। चितवन भनेपछि यस्तो केन्द्र छ, यस्तो संरचना काठमाडौँमा पनि छैन। भृकुटी मण्डपको चाहिँ बिचरा हालत खराब छ। यसले एउटा त्यो दिन सक्छ। अनि मैले एउटा रङ्गशाला, केन्द्रीय स्तरको रङ्गशालाको परिकल्पना गरेको, जति बेला झन्डै 60 करोड रुपियाँ त्यहाँ बजेट हाल्ने निर्णय गर्दै गर्दा त्यो रङ्गशालाले देशभरिका खेलाडीहरूलाई र विदेशका खेलाडीलाई पनि चितवनमा केन्द्रित गर्ने मेरो उद्देश्य थियो। त्यसले किन चितवन उपयुक्त ठाउँ भएर, खालि मेरो जिल्ला भएर मात्रै भनेको होइन, चितवन उपयुक्त ठाउँ छ, नेपालकै केन्द्रमा छ, अरू सबै सुविधा छ, त्यसकारण चितवनमा रङ्गशाला। तपाईहरुले हेर्नुभयो, अहिले मैले प्रधानमन्त्रीबाट राजीनामा दिएर शेरबहादुरजी प्रधानमन्त्री भइसकेपछि सहरी विकास मन्त्रालय हाम्रो पार्टीको भागमा परेको थियो। मैले तुरुन्तै भरतपुर महानगरपालिकासँग सम्पर्क गरेर नारायणीमा तटबन्ध, राप्तीमा तटबन्ध र रिङ रोडको चाहिँ कार्यक्रम अगाडि बढाउन 2 अरब रुपियाँको निकासा गरियो। मैले पश्चिम चितवनका केही बाटोहरूलाई पिच गर्नको लागि केही रकम निकासा गरेको थिएँ। अहिले म के देख्छु भने यो त खालि टेलर मात्रै रहेछ। अब चाहिँ म यहाँको जनप्रतिनिधि भएपछि यो टेलरको जमाना गयो, अब फिल्म सुरु हुन्छ भन्ने मैले ठानेको छु। अब सुरु हुने भनेको साँच्चैको फिल्म हुन्छ अब। त्यस कारण यो विकास हामी सबैको निम्ति, यहाँ के कङ्ग्रेस, के एमाले, के माओवादी, हामी सबै जनताको निम्ति विकास र चितवन जिल्लाले एउटा नयाँ सन्देश दिने गरी विकास सम्भव छ भन्ने मेरो विश्वास छ। र यहाँ धेरै कुरा भनिए। अब अहिले मान्य शिक्षा राज्य मन्त्रीजीले अलिकति पोलिटिकल कुरा नै उठाउनु भयो, म धेरै पोलिटिकल आज भन्न मन चाहिँ मलाई छैन। जे भए पनि उहाँले वाम गठबन्धनलाई बधाई र शुभकामना दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु उहाँलाई। अब यहाँ बिहान एउटा कार्यक्रम चाहिँ यो चितवन उद्योग सङ्घको कार्यक्रममा पनि जितनारायणजीले ल है म बोल्दा चाहिँ फेरि वाम गठबन्धनलाई यताउता पार्न खोजेको अर्थ नलागोस् भन्नुभयो र यहाँ पनि त्यही भन्नुभयो। म जितनारायणजीलाई पनि धन्यवाद भन्न चाहन्छु, तपाईँ धेरै सचेत हुनुहुँदो रहेछ यो सबै विषयमा। हामी राष्ट्रिय एकताको साथ राजनैतिक स्थायित्व र समृद्धिद्वारा नेपाललाई नयाँ युगतिर लान प्रतिबद्ध छौँ। हामी सबै राजनीतिक शक्तिसँग सहकार्य गरेर अगाडि जान प्रतिबद्ध छौँ। वाम गठबन्धन निषेधात्मक राजनीतितिर होइन, एकताको राजनीतितिर। अब गर्दै जाँदा हुन त मलाई कहिलेकाहीँ अब हिजो युद्धबाट आएको नाताले एक खालको इमेज बन्यो, शान्ति सम्झौतापछि अर्को खालको इमेज बन्यो, सबभन्दा ठुलो पार्टी बनेपछि अलि अर्कै इमेज बन्यो, कता कता धरती छोड्या जस्तो इमेज पनि मेरो बन्यो। अब सबै हन्ड्रेड ठक्कर खाइसकेपछि अब अहिले फेरि अलि अर्कै इमेज बनेको छ। अहिले मलाई के लाग्छ भने मेरो रियल इमेज चाहिँ अहिलेको हो।
किनभने यहाँ त मलाई बच्चैदेखि चिन्ने पनि यहाँ मेरो काकाहरू, बुवाहरू, साथीभाइहरू पनि हुनुहुन्छ। गाउँमा सानसाना बच्चाहरू पनि झगडा भयो भने मलाई बोलाउँथे बुढाबुढीले, के भएको हो भनेर, र मिलाउने भाग मेरो पर्थ्यो क्या। त्यो झगडा मिलाउने जिम्मा मेरोमा पर्थ्यो। गाउँमा झगडा अलि ठुलो भएँ म, कलेज पढ्ने भएपछि अलि ठुल्ठुला युवकहरूको बिचमा झगडा भयो भने मिलाउने जिम्मा मेरो हुन्थ्यो। गाउँमा कहिलेकाहीँ त बुढापाका झगडा गर्थे, ल फलानुलाई ल्याएपछि उसलाई ल्याएर मिलाउन पर्छ भनेर मेरो मिलाउने काम हुन्थ्यो। अहिले पनि बडो विचित्र के भएको छ भने मधेस पहाड हिमाल मिलाउने पनि मेरै भागमा पर्यो। मैले मिलाएँ, मलाई खुसी छ। भारत र चीनलाई मिलाउने पनि मेरै भागमा पर्यो, मैले सन्तुलित गरेँ, मलाई खुसी छ। वामपन्थी र विभाजित 19 सालदेखि कम्युनिस्ट आन्दोलन विभाजित भयो, त्यसलाई मिलाउने जिम्मा पनि मेरो भागमा पनि पर्यो। म मात्रै त भन्दिनँ, चाहिँ नेकपा एमालेका नेता पनि त्यहाँ हामी सँगै छौँ। फुटेको कम्युनिस्ट आन्दोलनलाई मिलाउने जिम्मा पनि मेरो पर्यो। मैले त्यो मिलाउने सङ्कल्प कमरेड केपी ओलीले र मैले सिग्नेचर गर्ने बेलामा, सिग्नेचर गर्नुभन्दा अगाडि म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी कहाँ गएको थिएँ। हामी त मिल्दैछौँ, हामी फुटेका कम्युनिस्ट त मिल्ने भयौँ, अब हामी गठबन्धन पनि त्यता गर्ने भयौँ। तपाईँ नरिसाउनु होला, मैले भनेको थिएँ, सोध्नु होला शेख शान्तजीले, तपाईँ नरिसाउनु होला, बरु तपाईँले नै विजय गच्छेदारलाई नि मिलाउनुहोस्, अरूहरूलाई नि मिलाउनु, फुटेका काङ्ग्रेसलाई पनि मिलाउनुहोस्। सब विभाजित भएका कम्युनिस्ट एक ठाउँमा, सब विभाजित भएका काङ्ग्रेस एक ठाउँमा भएर बलियोसँग स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ भने लोकतन्त्र पनि नेपालमा सुदृढ हुन्छ, विकास निर्माणले पनि गति लिन्छ भनेर मैले भनेको थिएँ। अहिले त्यतै त्यतैतिर चिजहरू अगाडि बढेको छ। त्यसकारण हामी कसैले पनि मिल्नेलाई फुटाउने कोसिस चाहिँ नगरौँ, मिल्ने जतिलाई मिल्नै दिउँ, त्यसैमा भलो छ यो देशको। किनभने हामी विभाजित हुँदा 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 चाहिँ जनताले पनि राष्ट्रले पनि धेरै दुःख पाइसक्यो। अब चाहिँ मिलेर, सबै मिलेर विकासमा त सबै मिलेर भन्छु म, खालि कम्युनिस्टहरू मात्रै र काङ्ग्रेसहरू मात्रै मिलेर होइन, कम्युनिस्ट र काङ्ग्रेस पनि मिलेर विकास गर्नेतिर लागौँ। भरतपुर महानगरपालिका हामी सबैको एउटा चाहिँ देशकै मुटु पनि भयो र हामी सबैको यहाँ उपस्थित हामी सबैको चाहिँ राजनीतिक चाहिँ थलो पनि भयो। यसलाई हामीले नमुना बनाऊँ। यही शुभकामना व्यक्त गर्दै, यही अपिल गर्दै र यो नगरसभाको फेरि एकचोटि पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अङ्ग्रेजीमा एउटा भनाइ पनि भन्न चाहेँ। नेल्सन मण्डेलाले भन्नुभएको छ, "It always seems impossible until it done." जबसम्म जुन काम गरिँदैन तबसम्म त्यो असम्भव नै हुन्छ, गरिसकेपछि त्यो सम्भव हुन्छ। मैले यो महानगरको स्मार्ट सिटी बनाउने सन्दर्भमा भने, हामी महानगरपालिकाका सम्पूर्ण मेयर, उपमेयर, प्रमुख प्रशासनिक अधिकृतज्यू, कर्मचारी साथीहरू, हामी वडा अध्यक्ष, नसस, हामी सबैजना हामी अब रोलिङ स्टोन हुनेछौँ। हामी नारायणीको नदीभित्र गुडिरहेको ढुङ्गा बन्नेछौँ कि हाम्रो काममा कुनै किसिमको खिया लाग्न दिने छैनौँ। सधैँ सधैँको लागि हामी हाम्रो कार्यकालभरि हामी चम्किरहनेछौँ र जनताको सेवा गरिरहनेछौँ। यो महानगरपालिकालाई हामी स्मार्ट सिटी बनाउनको लागि, मेगा सिटी बनाउनको लागि र यसलाई विकास, सुशासन र आर्थिक वृद्धि, भरतपुर महानगरपालिकाको समृद्धि भन्ने विषयलाई पुरा गर्नको लागि हामी सङ्कल्पित भएर सबै सबै नगर महानगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्ष, नससजीहरू सङ्कल्पित हुनेछौँ भन्ने दृढ विश्वासका साथ हामी सङ्कल्पका साथ समादरणीय मेयरज्यूको आज्ञा अनुसार मैले यो कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि अघि हाम्रा प्रमुख अतिथि श्रद्धेय प्रचण्डज्यूले भन्नुभएको छ, उहाँको आफ्नो सबै सबै हिसाबले रगत पसिना भिजेको जिल्ला हो यो। हामीले एउटा कुशल अभिभावक पाएका छौँ। सो उहाँले यो महानगरपालिकालाई अभिभावकत्व दिनुहुनेछ र त्यो अभिभावकको छत्र छायामा रहेर हामी सबैले विकास निर्माणको काममा समग्र नगरवासीहरू एकजुट हुनेछौँ भन्ने पनि अपेक्षा राख्दै मेयर साहबको आज्ञा अनुसार यो कार्यक्रम यहीँ समापन भएको अनुमति समापन गर्नको लागि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।